छ। पक्कै पनि यति टाढा टाढा देशमा कति एक्लो अवस्थामा हुनुहुन्छ होला, धेरै सङ्गति ठुलो जमघट छैन होला, र पनि प्रभुको वचनको तृष्णा गरेर, सङ्गतिको तृष्णा गरेर निकै अगाडिदेखि तपाईँहरू यो सेवामा जुटिराख्नु भएको खबरहरू हामीले सुनिरहेका थियौँ, प्रार्थनाहरू गरिरहेका थियौँ। खुसी लाग्यो यो दिन फेरि पनि हामी यहाँ जोडिएका छौँ। अब प्रभुको वचन एउटा आधार वचन पढेर अनि म मेरो जीवन गवाही भन्नको लागि तयारी हुन्छु। दया गरिकन यो भजन सङ्ग्रहको पुस्तक 34 अध्याय यसको 8 पद र नयाँ नियमबाट प्रेरितको पुस्तक 1 अध्यायको 8 पद, हामी यो दुईटा पदलाई चाहिँ पढ्छौँ प्रभुको वचन अनि अगाडि बढ्छौँ। भजन सङ्ग्रह 34 को 8 पद म पढिरहेको छु। अहो चाखेर हेर, परमप्रभु कति भला हुनुहुन्छ, उहाँमाथि भरोसा गर्ने मानिस धन्यको हो। अनि हामी प्रेरितको पुस्तक 1 अध्यायको 8 पद पनि पढ्छौँ। तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ पाउनेछौ र यरूशलेममा, सारा यहुदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा साक्षी हुनेछौ। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। अब हामी सानो प्रार्थना गर्छौँ। दया गरिकन तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। प्रभुको कामलाई लिएर यहाँ केही बोल्नका लागि प्रभुले सहायता गरेका हुन्। हामी प्रार्थना गर्छौँ। दयालु विश्वासयोग्य हाम्रा स्वर्गीय पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको दया, अनुग्रह, भलाइ, कृपा जो हामी माथि भयो, तपाईँले हामीलाई संसारको उत्पत्तिभन्दा अगाडि नै ख्रीष्ट येशूमा चुन्नुभयो अनि भन्नुभएको छ, तिमीहरूले मलाई रोजेनौ, मैले तिमीहरूलाई रोजेँ। प्रभु, तपाईँको रोजाइमा हामीलाई पार्नुभयो अनि हामी पृथ्वीको छोर छोरमा जहाँसुकै रहे तापनि आत्माको एकतामा भइकन यसरीकन हामीलाई सङ्गति गर्ने अवसर दिनुभयो। तपाईँको वचनले सबै कुरा मिलेर भलाइ हुन्छ भनिकन प्रभु भनेको छ। साँच्चै हो, यो संसारमा अहिले यो महामारीको कारणले गर्दा प्रभु हामी आफ्नै कोठाभित्र संसारभरि नै थुनेर रहिरहेको अवस्थामा पनि तपाईँले हामीलाई यो मोडर्न टेक्नोलोजी प्रयोग गरिकन फेरि पनि भेला हुने समय दिनुभयो। धन्यवाद छ। फेरि पनि प्रभु युके मार्फत भएर प्रभु यो आजको सेवाकाईमा सबै देश देशमा छरेर रहनुभएका नेपाली भाषी दाजुभाइ दिदीभाइहरूसँग मिलेर यो सङ्गति गर्ने अवसर दिनुभयो। यो अयोग्य व्यक्तिलाई पनि धन्यवाद चढाउँदछु। प्रभु, मेरो हृदय पनि आनन्द र शान्तिले थप फेरि आनन्दित भएको छ। प्रभु धन्यवाद छ। अब तपाईँको जिउँदो वचन अनुसार यो तुच्छलाई कसरी यसको जीवनमा, यसको पारिवारिक जीवनमा तपाईँले काम गर्नुभयो। प्रभु, तपाईँले गर्नुभएको कामलाई प्रभु कर्मश बताउनका लागि तपाईँ महान परमेश्वरले नै सहायता गर्नुहोस्। मेरो आफ्नो तर्फको बनावटी कुरा, मेरो आफ्नो प्रकारको प्रभु सांसारिक शारीरिक विचारहरू ल्याउनदेखि तपाईँले रोक्नुहोस्। तपाईँले जुन काम मेरो जीवनमा गर्नुभएको छ, परिवारमा गर्नुभएको छ, ती कुराहरू भन्नका लागि तपाईँले सहायता गर्नुहोस्। ठिक समयभित्र ठिक कुराहरू प्रभु बताउनका लागि सहायता गर्नुहोस्। सबै कुरा तपाईँमै भर पर्दै तपाईँको जिउँदो वचन प्रस्थान 4:12 अनुसार प्रभु मत्ती 10:20 लूका 12:12 प्रतिज्ञालाई स्मरण गर्दै तपाईँमा पूर्ण भर पर्दै आफू आफूलाई तपाईँको शक्तिशाली सामर्थ्य हातमा सुम्पिदिँदै यो प्रार्थनालाई ख्रीष्ट येशू मसीह राजा प्रभुको नाममा चढाउँछु। स्वर्गीय पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन।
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 तपाईँहरूलाई अब थोरै मेरो सानो परिचयबाट सुरु गर्नु पर्यो। फेरि त्यो दिन जो एक मान्छे हुनुहुन्थ्यो, गवाई भन्नुभयो को हो, कहाँको हो भनेर अलिकति क्वेसन रहिरहला। मेरो नाम चाहिँ पारसीङ्ग राई हो। मेरो जन्म चाहिँ पूर्वी नेपालको खोटाङ जिल्ला साबिक बाँसपानी गाउँमा, अहिले केपिलासगढी वडा नम्बर 3 भनेको रहेछ नयाँ संरचना अनुसार। त्यो ठाउँमा एउटा साधारण घरानामा जन्मेको व्यक्ति हो म। अनि त्यो ठाउँ जो बाँसपानी, खोटाङ जिल्लाको बाँसपानी गाउँ खोटाङ जिल्लाको उत्तरी भेगमा पर्दछ। अनि त्यो गाउँमा चाहिँ सबैभन्दा पहिलोचोटि प्रभु येशू मसीहलाई को नाउँको परिचय पाउने, प्रभु येशू मसीहलाई चिन्ने घराना चाहिँ हाम्रो घराना थियो। त्यसैले मैले मेरो गवाईहरूलाई सुरु गर्नुपर्दा मेरो अलिकति फ्यामिली ब्याकग्राउन्ड, मेरो बाबाले प्रभुलाई पाएको कुराबाट मैले जोड्नुपर्छ। यसरी मेरो फ्यामिलीको कुराबाट अलिकति म जोडेर मेरो पर्सनल प्रभुले मेरो जीवनमा गर्नुभएको कामतिर म आउँछु। मेरो बाबा चाहिँ 2036-37 साल होला, अनि अङ्ग्रेजी चाहिँ करिब 1980-81 सालतिरको अवस्थामा मेरो बाबाले प्रभुलाई पाउनुभयो त्यो गाउँमा। बाबाले प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ हाम्रो बाबा चाहिँ अलिकति त्यो गाउँको शिक्षित व्यक्ति जस्तो, पढिलेखेको नभए तापनि सो अध्ययनद्वारा अलिक अध्ययन गरेर सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा चासो राख्ने व्यक्ति हुनुहुन्थ्यो। अनि सामाजिक क्षेत्रमा चासो राख्ने व्यक्ति भएको कारणले गर्दा उनले आफ्नो समयमा त्यहाँ राजनीति पनि गर्नुभयो। त्यति बेला गाउँ पञ्चायतको अवस्था थियो। गाउँ पञ्चायतको सानो एउटा पिउन पददेखि लिएर उहाँले क्रमशः प्रधान पञ्च, तत्कालीन प्रधान पञ्चको पदसम्म सम्हालेर गाउँमा चाहिँ गाउँ पञ्चायतको कार्य गर्नुभयो। त्यही उहाँ प्रधान पञ्चको चुनावमा चाहिँ उहाँले दोस्रो चोटिको चुनाव हुँदा उहाँको प्रतिद्वन्द्वीसँग बराबर मत लिएको कारणले उहाँ जिल्ला सदरमुकाममा जाँदै गर्दा चाहिँ उहाँमा एउटा यस्तो घटना घट्यो। त्यो चाहिँ उहाँको सबै कुरा उहाँको चोरी भयो। यो कुराहरू चोरी भयो। चोरी भइसकेपछि उहाँ समयमा त्यहाँ पुग्न सक्नु भएन। अनि त्यो सबै कुरा जिम्मा उहाँले आफ्नो प्रतिद्वन्द्वीलाई दिएर आफू घर फर्किनु भयो। अनि त्यसपछिदेखि उहाँलाई क्रमशः क्रमशः रोग बिमारले भेट्दै गयो। उहाँलाई चाहिँ अहिले विचार गर्दा उहाँलाई यो सक भएछ। अनि उहाँलाई चाहिँ क्रमशः उहाँको प्रेसरको कारणले गर्दा उहाँलाई चाहिँ अप्ठ्यारो पर्दै गयो। अनि उहाँ धेरै थलिनु भयो। करिब 7-8 वर्ष उहाँ चाहिँ हिँड्न नसक्ने, बोल्न नसक्ने भएर उहाँ चाहिँ संसारमा रहनु पर्यो। त्यति बेला तत्कालीन समयमा अन्धविश्वास, रूढिवादी विश्वास अनुसार धामी झाँक्री अन्य किसिमका वैद्य पुरोहितहरू थुप्रै गर्नुभयो त्यति बेलाको समयमा। तर पनि उहाँलाई केही भएन। उहाँलाई औषधि उपचार गर्नका लागि त्यति बेला यहाँ धरान घोपामा पनि ल्याइयो। त्यहाँबाट पनि उहाँलाई केही भएन। डाक्टरहरूले एकदम ढिलो भयो, अब उहाँको यो नसाहरू सब सुकेको छ भनिकन अनि उहाँ गाउँ फर्किनु भयो। तर परमेश्वरको योजना चाहिँ महान हुँदो रहेछ है। अनि त्यति बेला चाहिँ यहाँ धरानबाट हाम्रो रुबेन मामा भन्छौँ हामी, अहिले धरानमा हाम्रो भाइ मोजेस हुनुहुन्छ। उहाँको बाबा चाहिँ हाम्रै गाउँले नै हुनुहुन्थ्यो, अलिक पल्लो गाउँ बालाबेसी भन्ने गाउँको। उहाँ त्यहाँ पुग्नु भएछ, उहाँले प्रभुलाई पाउनु भएको रहेछ। प्रभुको सुसन्देशहरू हाम्रो बाबालाई सुनाउनु भयो। बाबालाई सुसन्देश सुनाएपछि अब प्रभुमा विश्वास गर्नाले शान्ति पाइने, आनन्द पाइने, स्वर्ग जान पाइने अनि रोग बिमार पनि निको हुने भन्ने कुराहरू प्रभुको वचनबाट सुनाइसकेपछि उहाँलाई प्रभुको वचनले काम गर्यो।
अनि उहाँले प्रभुलाई फेरि पनि त्यति नै बेला अब म प्रभुलाई विश्वास गर्छु भन्ने निर्णयका साथ सारा गाउँलेहरूलाई अनुमति मागेर, अब हेर म यस्तो यस्तो बिरामी भएँ, यति वर्ष बिरामी भएँ, म निको हुन सकिनँ, अब म चाहिँ प्रभु येशूलाई विश्वास गर्छु। त्यति बेला गाउँमा यो क्रिस्तानी भनिकन चिनिन्थ्यो, क्रिस्तानी धर्ममा गयो फलना भनेर भन्ने गर्थे। अनि हाम्रो बुवाले त्यति बेला 2038 साल को कुरो होला, उहाँले प्रभु येशू मसीहलाई मुक्तिदाता भनी ग्रहण गर्नुभयो। अनि ग्रहण गरिसकेपछि उहाँको जीवनमा एकदमै ठुलो परिवर्तन आयो। उहाँले पहिला चाहिँ त्यो रोग बिमारमा हाम्रो मम्मीलाई एकदमै अब मरिजान्छु, अब तिमीहरूले दुःख पाउँछौ, छोराछोरीले दुःख पाउँछ अब भनिकन एकदमै पीडा भएको, आफूलाई दुखेको, गाह्रो भएको भन्ने कुराहरू गरिरहनुहुन्थ्यो। प्रभुलाई पाएपछि उहाँको चेहरा चम्किलो भयो। अनि उहाँले अब भन्न थाल्नुभयो, मलाई साँचो शान्ति आयो, साँचो आनन्द आयो, अब म मर्छु भने पनि मलाई सुर्ता छैन, म मरेँ भने म स्वर्ग जान्छु, अब स्वर्ग जान्छु भनिकन उहाँले भन्नुहुन्थ्यो। अनि त्यति बेला त्यो गाउँमा, त्यो ठाउँमा, वल्लो गाउँ पल्लो गाउँ वरिपरि कोही पनि हामी विश्वासीहरू थिएनौँ। अनि नहुँदा कोही पनि सङ्गति हुँदैन थियो। उहाँ त सुसमाचार सुनाएर फर्किजानुभयो र पनि उहाँले एउटा नयाँ नियमको बाइबल दिइराख्नु भएको रहेछ। हामी सानै थियौँ अनि त्यति बेला हामी सानै थियौँ, उहाँको त्यो बाइबल हामीलाई पढ्न लाउनुहुन्थ्यो, नयाँ नियमका बाइबल। अनि त्यहाँ भजन सङ्ग्रह, हितोपदेश पनि लेखिएको बाइबल थिएछ। अनि उहाँले बाइबल पढ्न लाउनुहुन्थ्यो बिहान बेलुका। एउटा ख्रिस्टीय भजन पनि दिइराख्नु भएको रहेछ। अब त्यति बेला खास गरी धेरै अगाडि चाहिँ अब यो साँचो शिक्षाको कुरा पनि थिएन, पछि साँचो शिक्षाको कुराहरू आयो, कर्मसम्म त्यो कुरा भन्दै जान्छु। ख्रिस्टीय भजन दिइराख्नु भएको थिएछ। अनि त्यहाँ भजनहरू पनि हामी गाउँथ्यौँ, त्यत्तिकै भजन गाउँथ्यौँ हामी चाहिँ, किनभने हामीलाई भजनको ट्युनिङ राग पनि थिएन। अनि आफै मिलाएर एउटा सानो मादल थियो, त्यो मादल बजाउँथ्यौँ अनि बाबालाई गीत त्यत्तिकै गीत सुनाइदिन्थ्यौँ। त्यति बेला मेरो उमेर त्यस्तै 10-11 वर्षको हुँदो हो, म सानो थिएँ। म पछि दुईजना भाइ र बहिनी छन्, उनीहरू झनै साना थिए। अनि हाम्रो दाजु, अब अघि मैले भन्न बिर्सेछु, मेरो दाजु चाहिँ सायद तपाईँले दाजु भाउजूलाई चाहिँ चिन्नुहुन्छ। मेरो दाजु चाहिँ वर्षवास राई, नवराज राई, अहिले उहाँ माउन्ट होरेब वुडविचमा सेवा गर्नुहुन्छ। मेरो भाउजू निर्मला लिम्बू हो। अनि उहाँहरू चाहिँ मेरो दाजु चाहिँ त्यति बेला त्यस्तै 15-16 वर्षको हुनुहुन्थ्यो होला, 16-17 वर्षको। उहाँ चाहिँ माउली घरमा बसेर स्कुल पढ्नको लागि माउली घर बस्नुभएको थियो। हामी सानै थियौँ अनि हामी चाहिँ बाबाको वरिपरि बसेर आफ्नै रागमा क्रिस्चियन भजनहरू गाइदिन्थ्यौँ। एउटा यस्तो भजन मलाई याद हुन्छ, बत्ती देख्दा पुतलीले ज्यानसम्म फाल्छ, येशू भजे स्वर्ग मिल्छ, पापले नरक हाल्छ भन्ने खालका गीतहरू थिए। ट्युनिङ हामीलाई थाहा थिएन, त्यतिकै धिन्ताङ धिन्ताङ मादल बजाएर बाबालाई गीत गाएर सुनाउँथ्यौँ, बाबा खुसी हुनुहुन्थ्यो। अनि त्यस्तै हामीले परिवारमा सानो सङ्गतिहरू गर्थ्यौँ अनि कोही पनि थिएन। अनि त्यति बेला चाहिँ कहाँबाट एउटा खबर पुगेछ, कालिम्पोङमा बाँसपानी भन्ने गाउँमा खोटाङमा पनि एकजनाले विश्वास गरेको छ अरे भन्ने कुरा खबर पुगेछ। अनि कहाँबाट खबर पुग्यो, सायद त्यति बेला मलाई लाग्छ दोर्पामा अनि उता साडियसतिर सल्लेतिर प्रभुको काम भएको थियो होला। अनि त्यताबाट काम नभए पनि त्यताका प्रभुका छोराछोरीले प्रभुलाई पाउनु भएको थियो होला। कताबाट कनेक्सन भएपछि कालिम्पोङमा यो खबर पुग्यो। अनि कालिम्पोङबाट हाम्रो अङ्कल दानियल, उहाँ अहिले हुनुहुन्न हाम्रो साथमा, प्रभुको साथमा हुनुहुन्छ दानियल अङ्कल। अनि यता हाम्रो हलेसीबाट भिक्टोर दाजु अनि हाम्रो प्रेम कुमारी आन्टीहरू चाहिँ त्यहाँ आइपुग्नु भएछ। त्यो 2038 सालको कुरो हो, त्यो 1981को कुरो होला सायद, 81 82 कता हो। त्यति बेला उहाँहरू आइपुग्नु भएछ त्यहाँ है। अनि त्यहाँ आएपछि अङ्कल दानियल अङ्कलले थप मुक्तिको कुरा, शान्तिको कुरा, आनन्दका कुराहरू 3 दिन बसेर बाबालाई सङ्गति दिइराख्नु भयो। त्यति बेला बाबा यति खुसी हुनुभयो, हामी त सानै थियौँ, स्वर्गदूत आएर हाम्रो बाबालाई चाहिँ कसैले स्वर्गदूतले सम्हालेको जस्तो अनुभव भएर यति खुसी चेहरा, एकदम हँसिलो खुसिलो, हामी 3 दिनसम्म त्यहाँहरू बसेर सङ्गति दिनुभयो। अनि त्यहाँ ब्याप्टिजमको कुराहरूदेखि लिएर सबै बुझ्दै हुनुहुन्थ्यो, किनकि त्यो बेलाको तत्कालीन गाउँ पञ्चको काम पनि सम्हालिसक्नु भएको थियो। अनि उहाँ चाहिँ धेरै चाँडै कुरा बुझिहाल्नुहुन्थ्यो अनि बाइबलको कुरा सबै बुझ्नुभयो। अनि थप उहाँले झन् उत्साहित भएर गाउँका वरिपरिकाहरूलाई डाकेर सुनाएर प्रभुका वचन सुनाउनुहुन्थ्यो है। तर त्यति बेला गाउँलेहरूले विश्वास गरिदिँदैन थिए। बिहान बेलुका हामीलाई बाइबल पढ्न लाउनुहुन्थ्यो, गीत गाउन लाउनुहुन्थ्यो, हामी गीत गाउँथ्यौँ। झन् दानियल अङ्कलहरूको त्यो उपस्थितिले, भिजिटले उहाँहरूले उत्साह पाउनुभयो। अनि उहाँ त्यस्तै उहाँहरू 3 दिनपछि जानुभयो। त्यसको 10 12 8-9 महिनापछि होला सायद फेरि हाम्रा दाजु सोलोमन श्रेष्ठ जो पुरा समय सेवक हुनु, धेरै उहाँ पोखरामा बस्नुभयो, अहिले उहाँ पनि हाम्रो बिचमा हुनुहुन्न। उहाँहरू फेरि त्यही भिक्टर दाजुहरूको साथमा फेरि रिभिजिट गर्न आउनुभयो। अनि उहाँहरू आउँदा चाहिँ पानीको गवाईको कुराको विषयमा स्पष्ट पारिदिनु भयो। बाबाले पानीको गवाई त्यो गाउँमा लिनुभयो। हाम्रो गाउँ अलिकति सुक्खा भएको क्षेत्र हो, पानी हुँदैन। अनि पानी नहुँदा झन् चैत वैशाखको बेलाकोमा त पानी एकदमै नपाइने, त्यही चैत वैशाखको समय नै थियो। अनि एउटा सानो चिपचिपे ठाउँ, पानीको चिपचिप सिम अलिअलि हुने ठाउँमा चाहिँ 2 दिन अघिदेखि नै ठुलो खाडल बनाइराखेर यताउताको पानी जमाएर हाम्रो बाबालाई चाहिँ त्यहाँ पानीको गवाई दाजु सुलेमानले दिनुभयो। अनि पानीको गवाई दिइसकेपछि बाबाको अर्को एउटा कन्फिडेन्स आयो। झन् उहाँलाई थाहा थिएछ बप्तिस्मा लिनुपर्छ, बप्तिस्मा नलिकन मऱ्यो भने त सायद स्वर्ग पो गइँदैन कि भन्ने खालको उहाँको मनको शङ्का। हुन त प्रभु येशूलाई ग्रहण गर्ने बित्तिकै पवित्र आत्माले उहाँ छाप लगाएर उहाँ त स्वर्ग त उहाँ जान सक्नुहुन्थ्यो, तर पनि उहाँलाई यस्तो अब बप्तिस्मा हुनु पाए हुन्थ्यो, बप्तिस्मा हुनुपर्छ अरे भन्ने चिन्ता उहाँले गर्नुहुन्थ्यो। त्यो चिन्ता पनि प्रभुले दाजु सोलोमनहरूलाई ल्याइकन पुरा गरिदिनु भयो। अनि म यसो सम्झन्छु अहिले त्यो प्रभुप्रतिको प्रेम एउटा विश्वासीले त्यत्रो टाढा ठाउँमा कालिम्पोङबाट हाम्रो गाउँ हिँडेर जानलाई करिब करिब 5 दिन लाग्छ यहाँबाट हाम्रो गाउँबाट यहाँबाट हाम्रो गाउँ पुग्नलाई। त्यति बेला गाडी थिएन, पुरा खानेकुरा साथमा बोकेर हिँडेर जानु पर्थ्यो। त्यत्तिका समय दुःख उठाएर एकजना विश्वासीलाई भिजिट गर्नका लागि यति टाढा प्रभुका दासहरूले दुःख उठाइदिनुहुन्थ्यो। त्यो बेलाको ख्रिस्टको प्रेमले चाहिँ एउटा विश्वासीले अर्को विश्वासीलाई गर्नुपर्ने केयर, त्यो कुरा चाहिँ त्यति बेलाको कुरालाई सम्झिँदा चाहिँ कत्रो प्रेम रहेछ। अहिले त्यही अवस्था चाहिँ अलिकति धीमा धीमा भएको हो कि जस्तो पनि लाग्छ अहिलेको अवस्थामा चाहिँ। त्यसैले उहाँहरूले यति धेरै दुःख उठाएर 3-4 दिन हिँडेर चाहिँ उहाँ भिजिट गर्न आइदिनु भयो। अनि हाम्रो बाबालाई चाहिँ उहाँले पानीको गवाईहरू दिनुभयो। अनि बाबा फुल्ली कन्फिडेन्टका साथ उहाँ स्वर्ग जानुभयो भयो भन्ने मलाई लाग्छ। अब उहाँहरू पनि दाजु सोलोमनहरू पनि फर्किजानुभयो। अनि दाजुहरू फर्की गइसकेपछि त अब बाबालाई झन् खुसी र आनन्द एकदम उत्साहित हुनुभयो उहाँ। अब मरे पनि स्वर्ग जाने निश्चयता। अनि उहाँले अब मान्छे मरेपछि जन्मेपछि मर्नै पर्छ, यो त प्रभुले राखिदिनु भएको एउटा भाग नै हो है। अनि बाबाको पनि त्यो दिन आएछ, अब प्रभुमा उठिजाने दिन आएछ। अनि प्रभुमा उठिजाने दिन आएर त्यो चाहिँ आइतबारको बेलुकीको दिन थियो, 3:30 बजेतिरको दिन समय थियो। हाम्रो बाबाले बाहिर पहाडको घरमा सिकुवा भन्छ, बाहिर बरन्डाको जस्तो निकालेको सिकुवामा माथिल्लोपट्टि एउटा हाम्रो खटिया थियो, त्यहाँ बाबालाई ढल्काएर उहाँ बाबा सुत्नुहुन्थ्यो। तल्लोपट्टि भागमा जाँतो पिन्ने जाँतो थियो, आमाले जाँतो पिनिराख्नु भएको थियो। आमालाई बोलाउनु भयो बाबाले। आमालाई बोलाएर अब हाम्रा आमालाई चाहिँ गोरीको आमा भनेर भनिन्थ्यो दिदीको नामको द्वारा। अनि गोरीको आमा तिमी आऊ भन्नुभयो। बोली लाग्दैन थियो, एकदम ल्याम्बल्ठे बोली बोल्नुहुन्थ्यो। उहाँको बोली अरूले बुझ्दैन थियो, मैले मात्रै बुझ्थेँ, किनभने मैले नै बाबालाई बढी केयरटेक गर्थेँ। बाबालाई खुवाउने, दिसा पिसाब गराउने, हिँडाउने डुलाउने यताउता मैले नै केयर गर्थेँ। अनि बाबाको बोली बुझ्दैन थियो, वल्लो गाउँ अरू अरूहरूसँग कुराकानी गर्दा बाबाको बोलीको ट्रान्सलेसन बाबाले यसो भन्दै हुनुहुन्छ भनेर अरूलाई सुनाइदिन्थेँ। मैले चाहिँ बाबाको बोली बुझ्थेँ, धेरै बाबासँग नजिक भएर बसेको कारणले गर्दा। अनि आमालाई डाक्नुभयो, अनि आमालाई डाकेर आमातिर एकोहोरो हेर्नुभयो, अनि मुसु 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 हाँस्नुभयो। अनि मुसु मुसु हाँस्दै अनि आमालाई चाहिँ भन्नुभयो, मुसु मुसु त हाँस्नुभयो, तर उहाँको आँखामा चाहिँ एकदमै आँसु, त्यो आँसुको ढिक्काहरू गुलुल्लु बनाएर आँसुको ढिक्का झार्नुभयो, गुड्किँदै झार्यो। उहाँको अनुहार आँखा हाँसेको, तर आँखाबाट आँसुको ढिक्का निकालेर उहाँले आमालाई भन्नुभयो, हेर गोरीको आमा, तिमीले मेरो लागि धेरै दुःख गर्यौ, 7-8 वर्ष मेरो सहार सुसार गर्यौ, तिमीलाई दुःख भयो मेरो कारणले, तिमीले मलाई माफ गर, मलाई क्षमा देऊ, मेरो कारणले तिमीलाई दुःख हुन गयो। यो एउटा शब्द, एउटा सेन्टेन्स यो भन्नुभयो। अर्को सेन्टेन्स चाहिँ, अब हेर गोरीको आमा, म त स्वर्ग जाँदैछु, अनि तिमीहरूले पनि प्रभुलाई नछोड्नु, पछि स्वर्गमा भेट्नुपर्छ। तिमीहरूले प्रभुलाई छोड्यौ भने हामी स्वर्गमा भेट्दैनौँ, म स्वर्गमा हुन्छु, तिमीहरू अर्कै ठाउँ हुन्छौ नरकमा, प्रभुलाई नछोड्नु भनेर अर्को सेन्टेन्स भन्नुभयो। अनि अर्को तेस्रो सेन्टेन्स भन्नुभयो, हेर म बिरामी भएको कारणले मेरा छोराछोरीहरू पढ्न पाएनन्, दुःख भयो, अब म मर्दैछु, मरेपछि म स्वर्ग गइहाल्छु, छोराछोरीलाई राम्ररी हुर्काउनु, बढाउनु, पढाउनु। त्यति बेला सबभन्दा ठुलो दाजु 15-16 वर्षको हुनुहुन्थ्यो, अनि म त्यो पछि दिदी हुनुहुन्छ, दिदी त्यस्तै 12-13 वर्षको होला, म त्यस्तै 10-11 वर्षको थिएँ, मेरो भाइ बहिनी 7-8 वर्षको थियो, त्यस्तै अर्को भाइ 5-6 वर्षको थियो, हामी सानो सानो थियौँ। अनि अब नानीहरूलाई राम्ररी पढाउनु, नानीहरू पढेर हुर्केर बढेर तिमीलाई उनीहरूले नै तिम्रो केयरटेक गरिहाल्छन् भनिकन उहाँले ती तिनवटा सेन्टेन्सहरू भन्नुभयो। यो उहाँले अन्तिम जीवनको अन्तिम घडी प्राण जाने बेलामा गएको सेन्टेन्स चाहिँ म पनि बिर्सिँदिनँ, किनकि म पनि त्यहाँ 10-11 वर्षको भए तापनि त्यो कुरा चाहिँ बाबाले भनेको कुरा चाहिँ मेरो मनमा अझै पनि लागिरहेको छ। अनि यति भनिसकेपछि बाबाले चाहिँ आमालाई एकोहोरो हेरेर पछि भेटौँ है, बाई बाई भन्ने स्टाइलले आमालाई एकोहोरो हेरेर आँसु झार्दै एकैचोटि ठक ढक्क सुति जानुभयो। अनि मलाई लाग्छ अहिले हेर्दा त्यति बेला त मैले पनि अतालिएछु, अलि लाजरसको कथाहरू थाहा थियो मलाई पनि, पढेको कथा मैले पनि यसरी प्रार्थना गरेछु, हे परमेश्वर प्रभु येशू, तपाईँले त मरेको लाजरसलाई 4 दिनमा बौराउनु भएको थियो, मेरो बाबा त 4 घन्टा पनि भएको छैन मरेको, साँचो ईश्वर हुनुहुन्छ भने उठाइदिनुहोस्, बौराइदिनुहोस् मेरो बाबालाई पनि भनेर प्रार्थना गरेछु मैले पनि। मलाई के थाहा प्रभुमा मिल्नु जानु भनेको अनन्ततामा जानु हो, मुक्तिको ज्ञान थिएन मलाई पनि, खालि प्रभु येशू मसीह अनि त्यो कथा कहानी रोगी निको भएको सच्चा परमेश्वर चाहिँ प्रभु हो, सबैको ईश्वरहरूको ईश्वर हो भन्ने कुरा थाहा थियो। मुक्तिको कुराहरू बालकैमा अनि बुझाउने सुनाउने पनि कोही पनि थिएनन्, त्यसैले मैले पनि प्रार्थना गरेछु। तर प्रभुमा जानु नै थियो, उहाँ त अनन्तको देशमा जानु भयो नै, उहाँ सुति जानुभयो। उहाँ सुति जानु भएपछि अब सबै रुवाबासी भयो, आमा पनि रुन थाल्नुभयो, अनि हामी सबै रोयौँ, गाउँलेहरू आए। अनि गाउँलेहरूमा एउटा ठुलो डर भयो, कोही पनि थिएन, अब एउटा क्रिस्तानी मर्यो, यसलाई कसले अब दफन गर्ने, कसरी गाड्ने, अरूले छुनु हुँदैन भन्ने भ्रम भयो। अब कोही नभएको अवस्थामा अब के गर्ने त भनिकन सबैजना त्यहाँ कुरा गर्न थाले। बाबाको लासलाई छुन पनि डराए। अनि पछि हाम्रो दाजु अलिकति ठुलो भएको, उहाँ चाहिँ माउलामा हुनुहुन्थ्यो, माउलामा दाजुलाई खबर दिन गयो, दाजु आउनुभयो। अनि दाजु आउनु भएपछि उहाँले एउटा निर्णय गर्नुभयो वर्षवास दाइले, तल गाउँमा एकजना विश्वासी दाजु हुनुहुन्छ, उहाँलाई बोलाउनु पर्छ भन्यो। अनि उहाँ दाजु चाहिँ दर्जी थरको हुनुहुन्थ्यो। अहिले प्रभुमा त हामी सब एक हौँ, तर त्यति बेला त त्यस्तो थिएन। अनि सबैले अब दर्जीले चाहिँ राईलाई छुनु हुँदैन भनिकन सबैले विरोधहरू गर्न थाले। अनि दाजुले होइन अरू कोही छैन, अब उहाँ नै हो, उहाँसँग हामी गर्छौँ भनिकन उहाँलाई लिन पठायो। उहाँ चाहिँ हामीसँगै यहाँ तरहरामा नै अहिले सेवा गर्नुहुन्छ उहाँ दाजु, प्रसाद दाजु भनी भन्छौँ हामी। अनि उहाँसँग दाजु आएर उहाँलाई पनि त्यति थाहा छैन रहेछ, यसो सहर बजार कहिलेकाहीँ घुमेर यताबाट गएको रहेछ। अनि त्यो दाजु पनि अनि यसो कालो कपडामा बेर्नुपर्छ, के के कुरा भन्नुभयो। अब त्यो रीतिविधिको कुरा त केही पनि हुँदैन रहेछ। अनि कालो कपडामा बेरेर यसो गाउँलेहरूले हत नभएपछि लु के हुन्छ होला, हामी चियान चाहिँ खन्न सघाउँछौँ, बडीलाई चाहिँ डेड बडी छुँदैनौँ भनेर चियान चाहिँ खन्न लगाए। अनि यसरी चियान खनिदिए। अनि दाजु र त्यो दुईजना हाम्रो दाजु र प्रसाद दाईले बोकेर बाबालाई दफन गर्न लानुभयो। अनि दुईजनाले पुरपार गरिरहेको यसो गरेर उहाँहरू चाहिँ हामी सबै आयौँ। अब बेलुकाको समय थियो, अब सुनसान, गाउँलेहरू पनि नआउने, हामी घरमा एक्लै। अनि मलाई चाहिँ आमाको साहसलाई पनि म सबैको अगाडि भन्न मन लाग्छ। अब आमालाई पनि चिन्ता थियो, साना हामी केटाकेटी थियौँ, हाम्रो अगाडि चाहिँ नरुए जस्तो गरेर अनि आमाको त्यो रुएको आँसुहरू पनि पुछेर सुक्खा बनाएर रातो रातो ठुलो ठुलो सुनिएको आँखाहरू देखिहाल्थ्यो। हाम्रो अगाडि रुनुहुन्न थियो। अनि अरू बेला चाहिँ हामीलाई छलेर रुनुहुन्थेछ। अब तिम्रो बाबाले सबैलाई पढा भनेको छ, म तिमीहरू सबैलाई पढाउँछु, अब तिमीहरू ढुक्कै हौ, नरौ नानी हो, म छँदैछु भनिकन साहस दिनुभयो। पहिला पनि धेरै दुःख गर्नुभयो र बाबाको रोग बिमारमा पनि आमाले गर्नु सम्हाल्नुभयो। अहिले हाम्रो आमा हामीसँगै हुनुहुन्छ, 85 इयर्स ओल्ड हुनुहुन्छ। अनि उहाँले नै हामीलाई त्यति बेला साहस दिनुहुन्थ्यो। हाम्रो अगाडि रुनुहुन्न थियो, तर एक्लै हुँदा चाहिँ उहाँको आँसु चाहिँ थामिँदैन थिएछ। हामी त्यो उहाँको अनुहारबाट र आँखाबाट थाहा गर्थ्यौँ। यस प्रकारले त्यो दफनको बेला पनि त्यसरी नै बित्यो, समय बित्दै गयो। तर दफनको रातमा अद्भुत प्रकारको एउटा घटना घट्यो। हाम्रो बाबाले सबैलाई म मरेपछि स्वर्ग जान्छु भनेर गाउँकाहरू सबैलाई भन्नुभएको थियो, भन्नुहुन्थ्यो। अनि ठ्याक्कै त्यो दिन चाहिँ बाबालाई दफन गरेर राखेको राति चाहिँ हाम्रा दुईजना माइजू पर्ने, एउटा चियानदेखि उत्तर घर हुने र चियानदेखि दक्षिणतिर घर हुने दुईजना माइजूहरूले एउटै समयमा उहाँहरू संयोगवश बाहिर निस्किनु भएछ। अनि त्यो चाहिँ रातिको चाहिँ 1 बजेको अवस्था थियो उहाँहरूको भनाइअनुसार। अनि हाम्रो बाबाको च्यानबाट आगोको ज्वालाहरू जलल सेतो पुरा आकाश गइरहेको देख्नु भएछ। एउटाले माथिबाट उत्तरबाट, एउटाले दक्षिणबाट। अनि यो कुराहरू उहाँले भोलि सबै आएर बिहानै आए। अनि सबैजना गाउँलेहरू भेला भए। हाम्रो बाबाको नाउँ चाहिँ कृष्णबहादुर हो। यो कृष्णबहादुरले स्वर्ग जान्छु भन्थ्यो, साँच्चै गएछ। अरू मान्छे मर्दा डर हुन्थ्यो, तर्साउँथ्यो, केही भएन। अनि हामीले त्यस्तो ज्वाला निस्केको पनि देख्यौँ भनिकन उहाँहरूले भन्नुभयो। अनि हाम्रो बाबाले म स्वर्ग जान्छु, म पक्का प्रभुलाई पाएको छु भन्ने गवाही चाहिँ उहाँले त्यो प्रमाणित गरेर प्रभुले प्रमाणित गर्नुभयो उहाँको जीवनमा। यसरी बाबाको दफन भयो, दुःख सुख हामी सानै थियौँ। अब त्यसपछि फेरि यो चाहिँ हाम्रो बाबाको दफनसम्मको कुरा भयो। यसकारण बाबा यहाँसम्मको कुरो गर्दा मलाई प्रभुले चाहिँ जो उहाँको वचन रहेछ, वचन चाहिँ अविनाशी बिउ, कहिले पनि कुहिएर नजाने बिउको रूपमा वचनलाई लिइँदो रहेछ। उहाँको अविनाशी वचन चाहिँ बाबाको मा छरिन पुग्यो। अनि उहाँको त्यो बिउको कारणले गर्दा अनि उहाँलाई चाहिँ प्रभुले त्यो एउटा नयाँ जीवन दिनुभयो। अनि भनेको रहेछ, कोही गहुँको दाना, एउटा कुनै पनि बिउको दाना जमिनमा परेर कुहिएन भने त्यसले नयाँ बिरुवा उमार्दैन। अनि त्यो कुहियो भने नयाँ बिरुवा उमार्छ, नयाँ बिरुवाले नयाँ फल फल्छ भनेको छ प्रभुको वचनमा। अनि त्यो वचन रूपी बिउ चाहिँ बाबाको हृदयमा आएको कारणले गर्दा त्यो बिउले अझ ठुलो काम भएको छ। यस प्रकारले यहाँसम्म हाम्रो बाबाले चाहिँ त्यो गवाई राखेर जानुभयो। अब बाबा गइसकेपछि चाहिँ अब गाउँमा फेरि अलिकति अब एउटा शून्य समय भयो। हाम्रो पुरै गाउँलेहरूले पहिला त तिम्रो बाबा हाम्रो आमालाई तिम्रो लोग्ने बिरामी थियो, निको हुन्छ होला भनेर हामीले तिमीहरूलाई क्रिस्तानी बन्न दियौँ। अब तिमीहरू यो धर्ममा बस्न पाउँदैनौ, तिमीहरू एक घरे एक थरे हुन्छौ, तिमीहरूले कुवाको पानी पनि खान पाउँदैनौ भनिकन दबाब दिन थाले। आज दबाब दे, भोलि दबाब दे, पर्सि दबाब दे। अनि अब हाम्रो आमालाई पनि मुक्तिको ज्ञान थिएन, प्रभु येशू मसीह साँचो ईश्वर हो भन्ने कुरा त बुझ्नु भएको थियो। अनि अब गाउँलेहरूको एउटा चाहिँ गाउँलेहरूको दबाब, दुईटा चाहिँ साँचो मुक्तिको ज्ञान नभएको कारणले, 3 नम्बर चाहिँ सङ्गति पनि कोही नभएको कारणले, अब सङ्गति पनि छैन, अब गाउँलेहरूले पनि दबाब दिन्छन्। अनि मुक्तिको निश्चय नभएपछि ल म पनि अब पहिलेतिरै फर्किन्छु, लु तिमीहरू जे गर्छौ त्यही गर्छु म पनि अब गाउँमै बसेर भनिकन आमाले त्यो निर्णय गरेर अब हामी त पहिलाको अवस्थामा फर्काए गाउँलेहरूले। त्यति बेला फर्काएपछि हामी पनि अब संस्कार पहिलाको प्रभुको वचनलाई जानेर बुझेर सानै भए पनि त्यही अघि मैले भने जस्तो मुक्तिको ज्ञान नभएको कारणले गर्दा, सङ्गति नै नभएको कारणले गर्दा हामी पनि फेरि पहिलाको जस्तो अवस्थामा पुग्यौँ। तर प्रभुको अविनाशी वचन कहिले पनि खेरो जाँदैन रहेछ। प्रभुले भन्नुभएको छ यहोशूको पुस्तक 1:5 पदमा अनि हिब्रूको पुस्तक 13:5 पदमा, म तँलाई कहिले त्याग्दिनँ, कहिले छोड्दिनँ भनिकन हामीले प्रभुलाई त्यागे तापनि, हामीले प्रभुलाई छोडे तापनि प्रभुले फेरि कहिले त्याग्नु भएन, कहिले छोड्नु भएन। अनि त्यसपछि यता चाहिँ अब यस्तो अवस्था सिर्जना भयो जब सबै हामी पहिलाकै आमाले पहिलाकै अवस्थामा फिर्ने यो विचार निर्णय गर्नुभयो। अनि बाबाले भन्नुहोस् त हामी सबैले स्कुल पठाउन थाल्नुभयो र सबैजना स्कुल, दाजु त्यति बेला कक्षा 9 पढ्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ कन्टिन्यू, तर मैले स्कुल पढ्न छोडेको थिएँ। मैले 3 क्लाससम्म पढेर बाबाको केयरटेक गर्नका लागि, बाबालाई हेरचाह गर्नको लागि म स्कुल जान पाएको थिइनँ। अनि आमाले मलाई चाहिँ त्यति नै बेला स्कुल पठाउनु भयो। त्यति बेला स्कुलको सेसन मङ्सिरदेखि सुरु हुन्थ्यो। त्यो अवस्था भनेको चैत लागिसकेको थियो, स्कुलको नयाँ सेसन पनि थिएन। तर आमाले सबै स्कुलका सरहरूलाई भनसुन गरिकन हामीलाई स्कुल लगाउनु भयो। अनि म चाहिँ 3 क्लास गरेर ब्याक एउटा ड्रप भएर बसेको थिएँ। अनि मेरा साथीहरू 6 क्लासमा पढ्दै थिए, मलाई 3 क्लासदेखि 4 क्लासमा पढ्न हिन्ताबोध जस्तो लाग्यो। अनि मैले जबरजस्ती भने म 3 क्लासबाट 4 क्लास पढ्दिनँ, पढ्छु भने 6 क्लास नै पढ्छु भनिकन मैले एकदमै भने सरहरूलाई पनि। अनि सरहरूले मलाई ल ठिकै छ, यसलाई मेहनत गर्छ होला भनेर 6 क्लासमा 4 र 5 नपढिकन 3 पछि एकैचोटि 6 म पढ्न गएँ, 6 एडमिसन भयो। अनि त्यसपछि त अब सङ्गति पनि हाम्रो थिएन, प्रभुमा पनि हामी थिएनौँ, पहिलाकै पारामा फर्किहालेका थियौँ। मेरो उमेर पनि अब 13-14 वर्षको अवस्थामा गइरहेको अवस्था थियो। स्कुलमा जाँदा 6 क्लास जसो तसो बालकै जस्तो भएर 6 क्लास पढ्यो, 7 क्लास 8 क्लास 9 क्लास हुँदाहुँदै त्यति बेला अब मलाई चाहिँ एउटा विचार आयो, हाम्रो बाबा राजनीति गर्ने। अब बाबाले राजनीति गर्थ्यो, राजनीति गर्दा गर्दै प्रधान पञ्च पदमा ड्र भएर त्यसलाई फेरि प्रोसेसमा जिल्ला जाँदा उहाँको चोरी भएकोले उहाँले आफ्नो सपनालाई पुरा गर्न सक्नु भएन। अब म बाबाको सपना पुरा गर्छु, म चाहिँ राजनीतिमा अगाडि बढ्छु भन्ने कुरा मैले निर्णय गरेँ। अनि मेरो बाबा चाहिँ 2036 सालको जनमत सङ्ग्रह हुँदा उहाँको बोली नलागे तापनि ल्याम्बल्टे भए सबै गाउँलेहरूलाई डाकेर जनमत सङ्ग्रहमा चाहिँ बहुदलको पक्षमा भोट लाउनुपर्छ है, बहुदल भनेर सबैलाई चाहिँ बहुदलको पक्षमा भोट लाउन लाउनु भएको थियो। अनि यसो हेर्दै जाँदा जब म स्कुल गएँ, 6-7 क्लास गएँ, 7 क्लासमा गएपछि 9-10 क्लासका दाजुहरूले मलाई चाहिँ फेरि राजनीति कुरा त्यति बेलाको प्रतिबन्धित अवस्थामा चाहिँ अब विद्यार्थी राजनीति अनेरा सोबिउको राजनीतिमा बिस्तारै बिस्तारै प्रशिक्षण दिन थाल्नुभयो। मेरो मनले, मेरो विवेकले अब त्यो कुरालाई चाहिँ स्वीकार गर्न थाल्यो। म चाहिँ 13, 14, 15, 16 वर्षको उमेर हुँदा नै विद्यार्थी भूमिगत राजनीतिमा सक्रिय हुन थालेँ। त्यो राजनीतिमा जाँदा एकदमै अनुशासित कुराहरू सिकाउँथे, प्रशिक्षण दिन्थे। त्यति बेला चाहिँ उनीहरूले वर्गीय विभेद, धनी र गरिबको विभेद गर्नु हुँदैन, सम्मान हो, जातीय विभेद हुँदैन, सानो जात ठुलो जातको कुरा गर्नु हुँदैन, हामी अनि महिला पुरुषको विभेद गर्नु हुँदैन। त्यसो भन्दै महिलाहरू अलग्गै खाने, अलग्गै बस्ने, अलग्गै हिँड्ने, महिला र पुरुष बिचमा सँगै बस्नु हुँदैन। उहाँहरूले हामीलाई रात रात प्रशिक्षण दिनुहुन्थ्यो। तथापि महिलाहरू एक लाइन हिँड्थे, पुरुषहरू एक लाइन हुन्थे, खाँदा पनि महिला अलग्गै, पुरुष अलग्गै, सुत्ने कोठा पनि महिलाको अलग्गै, पुरुषको अलग्गै। अनि यस प्रकारले उनीहरूले चाहिँ एकदमै पवित्रतामा भएर, शुद्धतामा भएको जस्तो एकदमै समाजमा चाहिँ नयाँ परिवर्तन ल्याउने खालका प्रशिक्षण दिन्थे। अनि त्यो विचारले चाहिँ म पनि सानैदेखि अलिक प्रभावित भएको थिएँ। सानै नानीहरू हुँदा नै म पनि मेरा सबै साथीहरू, साथी चाहिँ एक हो भनेर साना जातका ठुलो जातका सबै साथीहरूसँग मिलेर एकै ठाउँ खाने, एउटै घरमा ल्याउने गर्ने थिएँ। अनि त्यो विचारले मलाई एकदमै चाहिँ ठिक लाग्यो। अनि मलाई चाहिँ राजनीतिमा अगाडि बढ्दै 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 जाने मन भयो। अनि त्यसपछि चाहिँ अब म राजनीतिमा भित्रभित्रै भित्रभित्रै जान थालेँ। अब मानौँ राजनीति गर्दा गर्दै म चाहिँ अब नास्तिकवादी भइसकेको थिएँ। अब समाज एक हो, सम्पूर्ण एक हो, ईश्वर छैन, देवता छैन, भगवान छैन, हामीले मानेको हाम्रा रीतिविधिको संस्कार संस्कृति मान्दै गएर ठिकै छ, आफ्नो जाति पछि यस्तै हो चल्छ, तर ईश्वर पनि छैन, सबै भूत प्रेत केही छैन भन्ने कुराहरू चाहिँ मेरो मनमा एकदमै लाग्न थाल्यो। म एकदमै नास्तिकवादी भएँ। पहिला सानोमा बाइबल पढेको कुराहरू पनि मेरो दिमागबाट अब त्यो प्रशिक्षणले हराएर लग्यो। त्यो बिचमा म एउटै कुरा त्यहाँबाट के थाहा गर्छु भन्दा चाहिँ त्यति बेला मलाई मुक्तिको ज्ञान थिएन। सानैमा हैमा लैलैमा बाइबल पढेको, बाबाको पछि पछि कुदेको मात्रै हो है। अनि त्यसरी सम्हालिराख्ने, शिक्षा दिइराख्ने मान्छेहरू पनि थिएन, सङ्गति नै पनि थिएन। अनि मैले चाहिँ पुरै त्यो कुरालाई बिर्सेर म नास्तिक भएँ, ईश्वर छैन भनिकन मैले एकदमै हिँड्न थालेँ। मेरो मनमा अब देशको लागि के गर्नुपर्छ भन्ने भावना मात्रै भयो है, देशको लागि के गर्नुपर्छ भन्ने भावनाहरू जाग्न थाल्यो। तर प्रभुले चाहिँ उहाँको एउटा योजना रहेछ, कहिले नत्याग्ने कहिले नछोड्ने उहाँको योजना रहेछ है। त्यसपछि चाहिँ प्रभुले फेरि हुँदै जाँदा चाहिँ हाम्रो दाजु वर्षवास चाहिँ ब्रिटिस आर्मीमा फेरि जोइन हुनुभयो, लाउडे भर्ती भएर जानुभयो। भर्ती भएर ब्रिटिस आर्मीमा भर्ती भएर जाँदा सायद 2041 सालतिरको कुरो होला यो। अनि उहाँ चाहिँ हङकङमा पुग्नु भएछ। अनि हङकङमा पनि प्रभुका दासहरूले दाजु आएको कुरा थाहा पाउनु भएछ। त्यति बेला हङकङमा सङ्गति थिएछ, विश्व हाम्रो सङ्गति, हाम्रो दाजु जेम्स बमजन, जेम्स तामाङ, दाजु एन्ड्रु सुब्बा, उहाँहरूले चाहिँ उहाँहरूकै पल्टनमा दाजु पढ्नु भएछ गोर्खा इन्जिनियरमा। अनि यहाँ आएको छ अरे एउटा मान्छे त्यो गाउँको विश्वासी अरे भन्ने कुराहरू थाहा पाउनु भएपछि दाजुलाई फलोअप गर्न थाल्नु भएछ। अनि दाजुलाई भेटिसकेपछि अनि हाम्रो दाजुलाई सोध्नु भएछ। दाजुले चाहिँ होइन भनेर टार्न खोज्नु भएछ, म त होइन होइन भनेर। तर उहाँहरूले सबै कुरा प्रमाणसँग भन्दा चाहिँ अब हेर यस्तो उस्तो भनेर सबै सुसमाचार फेरि दाजुलाई चाहिँ दाजुहरूले हङकङमा सङ्गतिमा बोलाएर दिन थाल्नु भएछ। अनि यसरी फेरि दाजुले चाहिँ हङकङमा गएपछि प्रभु येशू मसीहको पुनः परिचयमा दाजु आउनु भएपछि त्यहाँ दाजुले फेरि विश्वास गर्नुभयो। अनि दाजुले विश्वास गरिसकेपछि मलाई चिठी लेख्नुभयो, भाइ अब यस्तो यस्तो रहेछ, पहिले त हामी हावैमा त्यत्तिकै नबुझेको रहेछौँ, अब चाहिँ प्रभुलाई साँचो प्रकारले विश्वास गर्नुपर्छ भनिकन दाजुले मलाई चिठी लेख्नुभयो घर परिवार सबैलाई। त्यो चिठी मैले पढेँ। अनि तर पनि मलाई अब म नास्तिक, मेरो विचार प्रजातान्त्रिक भन्छ एउटा, अहिले चाहिँ के भन्छ त्यो एकदमै परिवर्तन भइसकेको थियो म है। एकदमै म चाहिँ अब ईश्वर छैन, भगवान छैन, देवता छैन, देवी छैन भन्नेमा सबै त्यता गइसक्यो। दाजुको कुरालाई मैले त्यति ध्यान दिइनँ। फेरि दाजुले पत्र लेख्नुभयो, अर्को पत्र लेख्नुभयो। अनि अर्को पत्र लेखिसकेपछि दाजुले पहिला सम्झ, बाबासँग सेवा गरेको बाइबलहरू हेर, खोज, पढ, त्यहाँ के छ भनिकन दाजुले फेरि पनि चिठी लेख्न छोड्नु भएन। अनि चिठी लेख्न नछोडिसकेपछि उहाँको दोस्रो, तेस्रो, चौथो चिठी आयो। निरन्तर चिठी आउँदा अब मैले फेरि पहिला बाबाले छोडिराखेको बाइबलहरू थियो, सानो बाइबलहरू थियो, त्यो बाइबल पढ्न थालेँ। अब मलाई ईश्वर छैन भने ईश्वर छ कि छैन है त भनेर मलाई ईश्वर जाँच्ने मन आयो। मैले धेरै बाबा, हाम्रो बाबा चाहिँ अलिकति कन्सियस मान्छे भएको कारणले गर्दा चाहिँ उहाँले त्यो कृष्ण किताब अनि त्यो स्वर्ग इन्द्र भगवानको त्यो स्वर्गको राजा इन्द्रका कुराहरू लेखेका किताबहरू, अरू धेरै यस्ता किताबहरू पनि उहाँसँग थिएछ। अनि त्यो सबै मैले बाइबलहरू सबै अब त्यति बेला म 9-10 क्लासमा पढ्थेँ, सबै अध्ययन गर्न थालेँ। थोरै हल्का फुल्का, त्यति डिपली अध्ययन त मैले गरिनँ। त्यसरी अब कृष्णको लीलालाई मैले सम्झेँ, उनको सानो चकचके स्वभावहरूदेखि लिएर है, अनि त्यो चोर्ने ढाँट्ने, अनि त्यो 1600 गोपिनीहरूको सँगसँगै यो कृष्णको स्वभाव चाहिँ मानवले गर्यो भने मानव समाज बिग्रिन्छ। किनभने मानव समाजमा विकास गर्न, सुधार गर्नको लागि प्रशिक्षण पाइसकेको थिएँ मैले त्यति बेला। यो पनि ईश्वरबाटको होइन। मैले पढेँ, यतापट्टि रामायणको कुराहरू पढेँ, त्यो रामायणमा भएका झै झगडाहरूका कुराहरू, यो पनि भयो भने यो पनि ईश्वरीय रूपमा होइन, यसले पनि मानव समाजलाई राम्रो शिक्षा दिँदैन। मैले यतापट्टि त्यो शिव भगवानका कुराहरूदेखि ल्याएर पशुपतिनाथका कुराहरू पनि हेरेँ। त्यो गाँजा भाङ चुरोट खाने यस्तो समाज भयो भने समाज कहाँ जान्छ? यो पनि ईश्वर। अनि मैले स्वर्गका राजा स्वर्ग राज्यमा प्राप्त गर्नका लागि स्वर्गका राजा इन्द्रले गरेको राजनीतिहरूलाई हेर्दा यो कस्तो घिनलाग्दो राजनीति, यहाँ पृथ्वीमा त यस्तो राजनीति गर्नु हुँदैन भन्ने मेरो मनमा लागिसकेको थियो पहिल्यै।
अनि मलाई एकदमै अब प्रभु येशू मसीहलाई चाहिँ मैले रोगी निको पारेको, बिमारी निको पारेको हल्का रूपमा पढेको मात्रै थिएँ। तर दाजुको चिठीले मलाई बाइबल पढ्न लगायो। मैले पहिलोचोटि नै प्रभु येशू मसीहको क्यारेक्टरलाई अध्ययन गरेँ। प्रभु येशू मसीह संसारमा आउनुका कारण, किन संसारमा आउनुभयो प्रभु येशू मसीह, अनि उहाँले संसारमा आएर बाबाको आमाको अधीनतामा बसेका कुराहरू, अनि उहाँ संसारमा आएर जब उहाँले आफ्नो धार्मिक कार्य गर्नुभयो, धार्मिक कार्य गरिबहरू कहाँ गएको, एकदमै भोक, उहाँको पछि पछि धेरैजना मान्छे आउँथे, यिनीहरू भोकायो होला भनेर चिन्ता गरेको, 4-5 हजार जनालाई खुवाउन लगाएको, 4,000 जनालाई खुवाउन लगाएको। त्यति बेला एउटा सामरी स्त्रीसँग प्रभु येशू मसीहको कुरा भएको, मलाई पानी पिउन देऊ न भन्दा म त सानो जातको, तपाईँ ठुलो जातको, कसरी पानी पिउनुहुन्छ मेरो हातको भन्दा प्रभुले फेरि त्यो सानो जातको हातको पानी पिएको, समाजमा जातपात हुनु हुँदैन भन्ने कुराको प्रशिक्षण पाएको मान्छे म। अनि यस प्रकारले प्रभुले कोरीहरूलाई निको पारेको, पहिला कोरीहरूलाई सबैले अशुद्ध भन्थे, कोरीको नजिकमा जाँदैनथे। अनि कति प्रकारले त्यति बेला फरिसी शास्त्री फरिसीहरूले प्रभु येशूलाई यो त पापीहरूसँग बसेर खान्छ भनेको, तर प्रभु चाहिँ जो कमजोर, दुर्बल, पापी, दुष्टहरूकै नजिकमा गएर उनीहरूलाई नै बढी प्रेम गरेको। अनि उहाँले भन्नुभएको म धर्मीले होइन पापीलाई बचाउन आएको भन्ने उहाँका यो वचनहरू, उहाँले दिएका दिव्य उपदेशहरू, मत्तीको पुस्तक 5 अध्याय, 6 अध्याय, 7 अध्याय एकदमै पढेँ। त्यसले चाहिँ मेरो जीवनमा यस अब प्रभु येशू मसीह साँचो ईश्वर हो भने प्रभु येशू चाहिँ साँचो ईश्वर हो, अब मैले बुझ्ने मौका पाएँ। अनि बुझ्ने मौका म भित्र प्रभु येशू मसीहबाट विश्वास पलायो। मलाई कसैले सुसमाचार सुनाएर मान्छे पापी हुन्छ, धर्मी हुन्छ, प्रभुको रगतले पाप क्षमा हुन्छ, मुक्ति पाइन्छ भन्ने कुराहरू कसैले मलाई बुझाएन। तर मैले प्रभु येशू मसीहको त्यो डिभाइन नेचर, स्वर्गीय स्वभावहरूलाई जब मैले अध्ययन गरेँ, प्रभु येशू मसीहको धार्मिक कार्यहरूलाई मैले अध्ययन गरेँ, अनि प्रभु येशू मसीह चाहिँ निर्दोष निष्कलङ्क हुनुहुन्छ रहेछ। अनि मलाई यता पत्रीको कुराहरू केही थाहा थिएन। प्रभु येशू मसीहलाई क्रुसमा टाङ्ने बेला चाहिँ कति यो त्यहाँका त्यति बेलाका बडा हाकिमहरूले, ठुला मान्छेहरूले प्रभु येशूमा दोष खोज्छन्, तर त्यो दोष खोज्नेहरूले पनि यसमा त मैले कुनै दोषै भेटाइनँ भनिकन हेरोदले पनि भनेको, उता पिलातसले भनेको त्यो कुराहरू याद भयो। प्रभु त निर्दोष हुनुहुन्छ रहेछ उहाँ चाहिँ। अनि भन्ने कुराहरू निर्दोष प्रभुलाई त्यत्तिकै दोष लगाएर क्रुसमा झुन्डाएको रहेछ भन्ने कुराहरूले मेरो जीवनमा काम गर्न थाल्यो। प्रभुको आत्माले मलाई यसरी पोजिटिभ बनायो। अनि मैले अब साँचो ईश्वर हुनुहुन्छ भने प्रभु येशू मसीह चाहिँ साँचो ईश्वर हुनुहुन्छ रहेछ भन्ने कुरा ममा विश्वास भयो। अनि मैले प्रभुलाई मन मनमा विश्वास गरेँ, अनि मन मनमा विश्वास गरेँ। अनि पछि फेरि सुनेर दोर्पाबाट त्यहाँ छ जैदिनु भन्ने भयो होला सायद, दोर्पाबाट आउनुभयो। अनि उहाँहरूले ग्रहण गर्ने कुरा गर्नुभयो। उहाँहरूले ग्रहण गर्दा मैले त यसो भने, मैले त आफै नै ग्रहण गरिसकेँ, प्रभुलाई प्रार्थना गरिसकेको हो भनेछु। के गरेर प्रार्थना गर्नुभयो? म प्रभुलाई मैले मेरो हृदयदेखि विश्वास गरिसकेँ भनिकन मैले उहाँलाई भनेछु। उहाँले फेरि प्रार्थना गर्न लगाए अनि मैले प्रार्थना गरेँ। अनि यस प्रकारले फेरि प्रभुले मलाई चाहिँ यो मुक्तिको प्रबन्ध मेरो जीवनमा गरिदिनु भयो। अनि त्यति बेला चाहिँ अब सङ्गति थिएन, अब सङ्गति अझै थिएन, जहाँ त दोर्पा थियो। म कहिलेकाहीँ त्यहाँ खोटाङ हाम्रो बाँसपानीदेखि दोर्पा पुग्नलाई करिब 7-8 घन्टाको समय हो, 6-7 घन्टामा पुगिन्छ होला। म जान्थेँ, मेरो बेलुका यता दिउँसो 1 बजेतिर हिँड्यो भने बेलुका साँझमा पुगेर त्यहाँ सङ्गति गरेर भोलि फेरि सङ्गति गरेर फर्केर आउँथेँ। प्रायः म हप्ताभरि नै त्यो टाढोमा भए पनि सङ्गति धाउँथेँ। त्यसो हुँदै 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 मैले त्यहाँ सङ्गति गरेँ। प्रभुले मलाई फेरि उहाँको मुक्तिको परिचयमा ल्याउनु भयो। अनि यसरी मुक्तिको ल्याइसकेपछि अब मेरो त्यहाँ गाउँबाट मैले त्यही मेरो गाउँमा बाक्सिला छ, बाक्सिला भन्ने स्कुलबाट 10 क्लासको एसएलसी पनि पास गरेँ। अनि मेरो अब कलेज पढ्नको लागि म धरान आएँ। यसरी कलेज पढ्नका लागि धरान आइसकेपछि चाहिँ अब मलाई सुरु सुरुमा कलेजमा एडजस्ट हुने बेलामा म धरानमा हात्तीसार क्याम्पसमा साइन्स सब्जेक्ट पढ्न भनेर एडमिसन भएँ। अनि त्यहाँ पढ्दै पनि थिएँ। हाम्रो दाजु विजय दाजु हुनुहुन्छ, उहाँ पनि दोर्पाको हो, उहाँको घरमा बसेर मैले सुरुमा पढेँ। अनि त्यसपछि आफ्नो मामाको घरमा भोटेपुल, धरान भोटेपुलमा छ, म उहाँ बसेर पढ्न थालेँ।
कलेज जाएँ, आउने आउने जाने आउने जाने, सङ्गतिमा पनि जान्थेँ, कलेज पनि जान्थेँ, पढ्थेँ। फर्स्ट इयरको जाँच भयो। फर्स्ट इयरको जाँच हुँदा चाहिँ त्यहाँ मेरो अलिक मार्क्स कम आयो, पास भएँ, पास भएँ, तर एकदम मार्क्स कम भयो। अनि मैले आफैलाई सोचेँ, मैले किन मार्क्स कम ल्याएँ भन्दा चाहिँ मेरो विवेकले के अरायो भन्दा, तैँले सङ्गति गइस्, धेरै अध्ययनमा चाहिँ सङ्गति र बिताइस्, अब सेकेन्ड इयरमा फर्स्ट इयरको कम मार्क्सलाई बढाउनलाई सेकेन्ड इयरमा चाहिँ सङ्गति नजानु, कम जानु, धेरै पढ्नु भन्ने मेरो विवेकले आफैलाई अरायो। अनि मैले यो कुरा चाहिँ त्यही अनुसार सङ्गति चाहिँ अलिक कम गरेर पढाइलाई चाहिँ बढी दिन ग्राह्यता दिने भनेर मैले सङ्गतिलाई कम ग्राह्यता दिन थालेँ। अनि यसरी सङ्गतिलाई कम ग्राह्यता दिन जाँदै गर्दा 2045 सालमा म त्यो हात्तीसार क्याम्पसमा एडमिसन भएको धरानमा साइन्स पढ्नको लागि। अनि यसरी एडमिसन हुँदा फेरि अब फर्स्ट राम्रो भयो, सेकेन्ड इयरमा चाहिँ अब 2045 सालमा चाहिँ पारवहन सन्धिको ठुलो आन्दोलन भयो भारतसँग, भारतले केही पनि ल्याउन दिएन, त्यहाँ पनि कति कलेजहरू रोकियो। अनि त्यसपछि अर्को कुरा फेरि 46 सालमा नेपालको ठुलो जनआन्दोलन भयो, 46 सालमा जनआन्दोलन भयो। अनि त्यति बेला चाहिँ अब सङ्गति कम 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 जान थालेको कारणले गर्दा मेरो राजनीतिको राग फेरि त्यहाँनिर कता कता साथीहरू, त्यस्तै साथीहरू भेला भए। अनि खोटाङ जिल्लाबाट बासपान के अरे धरानमा आउनेहरू खोटाङ्गेको एउटा समूह गठन गरेर विद्यार्थी सङ्गठन खोटाङ जिल्ला सम्पर्क समिति गठन गर्न साथीहरूले उत्साहे। अब ठिकै छ नि त, हुन्छ भनेर उनीहरूको पछि मलाई त्यहाँको एउटा त्यो सङ्गठनको ठुलो पदमा पनि राखिदिए। म पनि त्यसको पदको गर्न सङ्गति जानको साटो फेरि सङ्गति कम जाँदा चाहिँ पहिलेकै कुराले मलाई राजनीतिले पक्रिन थाल्यो। जनआन्दोलन हुँदा ढुङ्गा हान्ने, आन्दोलन गर्ने ठाउँमा गाडीहरू स्ट्याक गर्न खोज्ने जानुपर्ने, त्यस्ता जिम्मेवारी साथीहरूले दिन थाले। अनि भरे फर्स्ट इयरमा अलिक कम राम्रो नम्बर नआउँदा सेकेन्ड इयरमा राम्रो नम्बर ल्याउँछु भनेर सङ्गति नै नगरिकन कलेजमा मात्रै ध्यान दिँदा त मेरो ठिक्क उल्टो भयो। म सेकेन्ड इयरको जाँच हुँदा मैले एउटा केमिस्ट्री भन्ने विषयमा मलाई ब्याक लाग्यो। अनि मैले आफैले आफैलाई यसो स्व अध्ययन गरेँ, म स्वमूल्याङ्कन गरेँ, किन यस्तो भयो। अनि मेरो विवेकले भनौँ, तैँले सङ्गति कम गरिस् अनि पढाइलाई चाहिँ बढी ग्राह्यता दिइस्, यस्तै भयो। अनि मैले दाजुलाई यो कुरा भन्न डर लाग्यो। हाम्रो दाजुले सबै कुराको प्रोभाइड दाजुबाट भइरहेको थियो मलाई त्यो सबै कुरोमा। अनि दाजुले अटोमेटिक थाहा पाइहाल्नुभयो तेरो रिजल्ट के भयो। अनि दाजुले केही भन्नु भएन, चिठी लेखेर पठाउनु भयो। चिठीमा 1 सामुएलको पुस्तक 2 अध्यायको 30 पदको अन्तिम खण्ड लेखेर पठाउनु भएछ, मलाई आदर गर्नेलाई म आदर गर्नेछु, मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्। हेर भाइ, यो अनुसार तैँले प्रभुलाई तिमीले आदर दिएनौ, प्रभुलाई तिमीले प्रभुको भन्दा बाहिरतिर ध्यान दियौ, सङ्गति जाँदै पढ्नु पर्थ्यो, त्यसैले तिमीले ब्याक भयो, केही छैन, अब अर्को साल गर्छौ, मेहनत गर र सङ्गतिमा जान थाल, धेरै सङ्गतिलाई समय देऊ भन्नुभयो। अनि त्यति बेला सङ्गति ब्याक हुँदा धरानका सियोनका प्रभुका छोराछोरीले मलाई भिजिट दिन आइराख्नुहुन्थ्यो। म ठिकै छु, पढाइमा अलिक ध्यान दिँदैछु जस्तो भन्थेँ, तर मलाई चाहिँ पहिलाको राजनीतिले फेरि कता कता सङ्गतिलाई अलग हुँदा त्यता लगिसकेको थियो। अनि मैले दाजुले मलाई पठाएको त्यो 1 सामुएल 2 अध्यायको 30 पदको अन्तिम खण्डले मेरो हृदय साह्रै छोयो। अनि मैले एकदमै पश्चातापी बनेँ, प्रभु मैले तपाईँलाई आदर दिइनँ, तपाईँलाई मैले आदर नदिएकोलाई मैले यो अवस्थामा आउनु पर्यो, अब म तपाईँको आदर र भक्ति गर्छु, तपाईँलाई पहिलो स्थान दिन्छु भन्ने कुरा मैले त्यहाँबाट पाठ सिकेँ। प्रभुले मलाई दाजुले यो दिनुभयो। अनि आफूभन्दा बढेका विश्वासीहरूले, आफूभन्दा ठुला गार्जेनहरूले यसरी वचनद्वारा सम्झाउँदा बुझाउँदा चाहिँ प्रभु चाहिँ यस प्रकारले हामीसँग बोल्नुहुन्छ रहेछ। अनि मैले अब ठिकै छ, अनि दोस्रो पटकमा फेरि त्यो एउटा ब्याक पेपर पनि दिएँ, दोस्रो पटकमा राम्रै भयो। अनि त्यसपछि फेरि सङ्गतिमा पनि म जान थालेँ। अनि त्यति बेला म सङ्गतिमा गइरहेको बेलामा चाहिँ एकदमै म भित्र एउटा कुराले एकदमै क्वेसन आयो, त्यो चाहिँ शैतानकोबाट आएको रहेछ, के तैँले मुक्ति पाइस्? पहिला गाउँमा त मैले प्रभुलाई उग्र विश्वास गरेको, प्रभुप्रति सङ्गतिमा प्रभुको विश्वासलाई, प्रभुको त्यो असल आचरण, त्यो डिभाइन नेचरलाई, प्रभुको स्वभावलाई पूर्ण विश्वास, प्रभु नै ईश्वर हो भनिकन मेरो हृदयमा विश्वास थियो।
तर सङ्गति गर्दै जाँदा पाप क्षमा पाउनुपर्ने, मुक्ति पाउनुपर्ने, स्वर्ग जाने निश्चयताका कुराहरू सङ्गतिमा सुन्दै जाँदा चाहिँ मेरो मनमा एउटा क्वेसन आउन थाल्यो, के तैँले मुक्ति पाइस्, के तेरो पाप क्षमा भयो भन्ने खालको क्वेसन। अनि धेरैजनालाई विश्वासीहरूलाई सुरु सुरुमा यो क्वेसनको ले पिरोल्दो रहेछ। एकदमै मेरो मनमा क्वेसन आउन, सङ्गति पनि जाँदैछु, बाइबल पनि पढ्दैछु, प्रभुलाई पश्चातापी पनि बन्दैछु, मेरो सङ्गतिको जीवन पनि सुध्रिँदै जाँदैछ, तर मनभित्र एउटा तैँले पाप क्षमा पाइस्, के हो तेरो प्रमाण, के हो तेरो प्रमाण भनेर एकदमै म आफै आफैलाई सोधेँ, प्रार्थना पनि गर्थेँ। अनि पाप क्षमा पाएको कुराहरू, गवाईहरू, प्रभु मसँग यसरी बोल्नुभयो, उसरी बोल्नुभयो भनेर अरूले गवाई दिन्थे। अनि मसँग त प्रभु बोल्नु पनि हुन्न, अनि प्रभु बोलेको पनि अनुभव छैन, कसरी प्रभु बोल्नुहुन्छ, के तैँले पापै क्षमा पाएको छैनस् त भनिकन चाहिँ मेरो मनले, मेरो विवेकले भनिरहेको बेलामा फेरि प्रभुले मलाई चाहिँ फेरि प्रार्थना गरेँ, प्रभु मलाई यो पाप क्षमाको निश्चयता के हो मलाई दिनुहोस् भनिकन। अनि यस प्रकारले मैले प्रार्थना गरेँ। यसरी प्रार्थना गर्दा मैले चाहिँ ब्याप्टिजम चाहिँ 2045 सालमा दोर्पामै लिएको हो। अनि त्यसपछि त्यहाँ प्रभुले मलाई यशैया 43 को 4 पद प्रतिज्ञा दिन, तमेरू प्रतिज्ञा दिनुभएको थियो। त्यति बेला चाहिँ प्रभुका दासहरूले प्रतिज्ञा, सबै तिम्रो प्रतिज्ञा चाहिँ यति, यो अध्यायको यो पुस्तकको यो अध्यायको यो पद भनेर सबै भन्नुहुन्थ्यो है। अहिले चाहिँ टुक्रा त्यसको एउटा खण्डलाई हामी त्यहाँ लेखिएको कुरा हुन्छ, कति प्रतिज्ञा कार्ड हामी दिन्छौँ। अनि त्यो पद दिनुभएको थियो। अनि त्यो पदमा चाहिँ त मेरो दृष्टिमा अति अनमोलको छस्, मानयोग्यको छस् भनिकन है, मैले तँलाई प्रेम गरेको छु, अनि फेरि पनि तेरो साटो म तँलाई जाति जातिहरू तँलाई म मेरो साटोमा दिनेछु भन्ने प्रतिज्ञा प्रभुले दिनुभएको थियो। अनि त्यो प्रतिज्ञालाई पढ्थेँ। अनि फेरि प्रभुले मलाई चाहिँ अनमोलको देख्नुभएको छ, मेरो पाप क्षमा भइसकेर त अनमोलको देख्नु भएको हो भन्ने फेरि मैले विचार गर्थेँ। तर मलाई त्यसपछि म जब सङ्गतिमा राम्ररी दौडिएँ, प्रभुका दासहरूको भिजिटले, प्रभुका दासहरूको प्रार्थनाले, प्रभुका छोराछोरीहरूको कारणले गर्दा उहाँले मलाई एउटा पद दिनुभयो। त्यो चाहिँ जकरियाको पुस्तकमा अनि उहाँले भन्नुभयो, हेर मैले तेरो अधर्म दूर गरिदिएँ, तँलाई म दामी दामी धार्मिकताको वस्त्रले पहिराइदिनेछु, तेरो अधर्म दूर गरिदिए भन्ने प्रभुले प्रतिज्ञा दिनुभयो। अनि फेरि पनि प्रभुले अर्को प्रतिज्ञा पनि दिनुभयो, तेरो पाप पश्चिमदेखि पूर्व जति टाढो छ त्यति नै मैले तेरो पापलाई हटाइदिएँ भनिकन फेरि प्रभुले भजन सङ्ग्रह 103 को 12 पद प्रतिज्ञा दिनुभयो है। अनि यस प्रकारले प्रभुले चाहिँ प्रतिज्ञा दिनुभयो, त्यो आकाशको कालो बादल हटाए जस्तै मैले तेरो अधर्मलाई हटाइदिएँ भनिकन यशैयाको 43:22 पद प्रभुले यो प्रतिज्ञाहरू दिनुभयो। अनि प्रभुको प्रतिज्ञाले मलाई निश्चयता गरायो, मैले सङ्गति, मैले यी पदहरू थाहा नगरेर यी पदहरूलाई नभेटेको कारणले गर्दा पो म चाहिँ शङ्का रहेछ त भन्ने कुरा मेरो मनबाट हट्यो। अनि मलाई के लाग्छ भने प्रभुको वचनले चाहिँ हामीलाई निश्चयता दिन्छ। प्रभुको वचन चाहिँ हाम्रो निम्ति एकदमै, प्रभु चाहिँ वचनद्वारा बोल्नुहुन्छ रहेछ। प्रभु बोल्नुभयो भनेको कुरा चाहिँ वचनले प्रभु बोल्नुहुन्छ रहेछ। अनि प्रभुले कुनै कुनैलाई प्रभु आवाज दिएर पनि बोल्नुहुन्छ रहेछ है। प्रभुले यसरी आवाज दिएर पनि बोल्नु हुँदो रहेछ। अनि प्रभुले यी प्रतिज्ञाहरू दिनुभयो। अनि म चाहिँ अझै सङ्गतिमा दर्रो हुने अवसर प्रभुले दिनुभयो। धरान सिहोनमा सङ्गतिहरू करिब 1 वर्षसम्म भयो। अनि त्यहाँ सङ्गति धरान हुँदाहुँदै हाम्रा सपरिवार आमाहरू अरू भाइ बहिनीहरूको परिवार धरानमा आयौँ। अनि धरानमा आइसकेपछि चाहिँ प्रभुले हामीलाई सङ्गतिमा राम्ररी डोराउनु भयो। त्यो गाउँमा कोही सङ्गति थिएन, सङ्गतिकै अभाव भएको कारणले गर्दा दाजु भाउजूको सल्लाह अनुसार हामी सङ्गतिमा धरान सपरिवार आयौँ है। यसरी अब धरानमा केही सङ्गति गर्दा गर्दै हामीलाई फेरि यता खेती नजिक भनेर यो तरहरामा पनि फेरि हामी यता हामी बसाइ आयौँ। तरहरामा माइग्रेसन यता तरहरामा भयो। अनि तरहरामा आइसकेपछि अब यहाँका प्रियजनहरूसँगको सङ्गतिहरू गर्ने अवसर मिल्यो। अनि यहाँहरूसँग सङ्गतिहरू गर्दै गर्दै हामी सङ्गतिमा यहाँ सुरु सुरुमा रह्यौँ प्रभुका दासहरूसँग।
अनि यहाँहरूले पनि हाम्रो लागि, हाम्रो परिवारको लागि धेरै प्रार्थना गरिदिनु भयो। अनि यहाँ सुरुमा आउँदा चाहिँ, यहाँ तरहरामा आउँदा चाहिँ यहाँ अलिकति यो बाजाहरू बजाउनेहरू अनि सन्डे स्कुलका नानीहरूलाई सम्हाल्नेहरू कोही नहुनु भएको रहेछ। भएकाहरू पनि कोही विदेश गएको, कोही कता कता गएको, अनि एउटा शून्य समय रहेछ। अनि म आइसकेपछि प्रभुका दासहरूले त्यो सेवाको लागि जिम्मा दिनुभयो, प्रार्थना गरिदिनु। मसँग पनि त्यस्तो ट्यालेन्ट त थिएन, अनि यहाँका ट्यालेन्ट हुने भाइहरूसँग नै प्रार्थना गरेर उहाँहरूलाई नै केही सिक्ने उत्साह र प्रेरणा दिएर बाजाहरू सिक्दा सिक्दै सिकाउँदै त्यो सेवाकाईमा राखियो। अनि मलाई यहाँ आएपछि एउटा कुरा चाहिँ प्रभुका छोराछोरीहरूको प्रार्थना चाहिँ कति शक्तिशाली हुन्छ रहेछ। मेरो लागि चाहिँ यहाँ तरहरामा आएपछि हरेकले हरेक समय जुनसुकै बेलामा पनि प्रार्थना गरिदिनुहुन्थ्यो मेरो नाम लिएर है। अनि उहाँहरूको प्रार्थनाको उत्तरले म तरहरामा आएर पनि स्थिर भएर प्रभुको सेवा गर्न पाएँ। अब त्यति बेला फेरि अब सेवा हुँदै जाँदा एउटा हुन्छ, अब मलाई साइन्स सब्जेक्टबाट मैले आइएससी त पास गरेँ, अब फर्दर स्टडी गर्ने कि पैसा कमाउन जाने एउटा क्वेसन आउन थाल्यो। अब के गरौँ के गरौँ के गरौँ हुँदा हुँदै हुँदा हुँदै पैसा कमाउने योजना भयो। दाजु भाउजू हामी सबै घर परिवार सल्लाह गरेर अब त्यति बेला चाहिँ इलिगल्ली कोरिया जाने कुराहरू थियो। कोरिया जानको लागि म चाहिँ कोरिया जान भनेर हङकङसम्मको यात्रा तय गरेँ दाजु भाउजूको साथ सहयोगमा। अनि हङकङ गयौँ। हङकङ जाँदा हङकङबाट चाहिँ कोरिया त्यति बेला टाइट हुन्छ, नआउनु भनेर कोरियाका दाजुभाइहरूले भन्नुभयो। अनि हङकङमा एक महिनासम्म त्यहाँ सङ्गति गर्ने मौका पायो। हाम्रा बडा लाजर सेन र ब्रदर हनोक सेन त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूसँगै चर्चमै बसेर एक महिनासम्म सङ्गति गर्ने मौका पायो। धेरै प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गर्दा अब कोरिया जाने कि नेपाल फर्किने, दुईवटा कुरामा एकदमै प्रार्थनामा प्रभुको इच्छाको मागियो। प्रभुको दासहरूलाई प्रार्थना गरी मागेपछि अब कोरिया चाहिँ नजानु नआउनु नै भने धेरैले। अनि यहाँसम्म आइए, अब जानै पर्ला भन्दा होइन नआउनु भनेपछि अब नेपाल हङकङ बसिरहने अवसर भएन। नेपाल फर्किनु पर्दा चाहिँ प्रभुका दासले प्रार्थना गरेर एक दिन डाक्नुभयो हङकङमा लाजर सेनले, पार्सिङ यता आऊ, यर्मिया 29:11 पद पढ भन्नुभयो। यर्मिया 29:11 पद पढ्यो। अनि यो चाहिँ परमप्रभुले तिम्रो निम्ति जे गर्नुहुन्छ भलाइको निम्ति गर्नुहुन्छ, बुराइको निम्ति होइन, तिम्रो असल भविष्यको निम्ति गर्नुहुन्छ भनेर यो चाहिँ तिमी नेपाल जानु चाहिँ तिम्रो निम्ति असल छ, भलाइ छ भनिकन उहाँले नेपाल जाने सल्लाह दिनुभयो। अनि खुसी भयो। अनि उहाँले भन्नुभयो तिमी जाऊ, नेपालमा तिम्रो धेरै सेवा छ भनिकन उहाँले नेपालमा त्यसपछि यहीबाट स्वतन्त्र भएर म चाहिँ अब नेपाल फर्केँ। अनि नेपाल फर्किसकेपछि अब त्यति बेला अब यहाँ अब सेवा सङ्गति फेरि कन्टिन्यू, यहाँका प्रभुका जनहरू पनि खुसी हुनुभयो। ल बल्ल बल्ल सेवामा त तपाईँलाई प्रभुले फर्काएर ल्याउनु भयो जस्तो कुराहरू गर्नुभयो, खुसी प्रार्थना गरिदिनु भयो। अनमेरिड थिएँ, विवाहको कुराहरू गरिदिनु भयो। अब विवाह गर्नुपर्छ भनिकन उत्साह प्रेरणा हौसला प्रार्थना गरिरहनु भयो। मण्डलीका प्रभुका दासहरूले प्रभुका जवानहरूलाई गर्ने फिक्री चाहिँ यो रहेछ। त्यति बेला प्रभुका दासहरूले गरेको म प्रति गरेको फिक्रीलाई याद हुन्छ। करिब 5 वर्षसम्म मेरो निम्ति प्रार्थना गरिदिनु भयो। कति मण्डलीमा एनाउन्स गरेर, कति अर्को मण्डलीलाई प्रार्थना गरिदिन लगाएर 5 वर्षसम्म प्रार्थना गरिसकेपछि मेरो पवित्र विवाहको पनि फिक्स भयो। अनि प्रभुले प्रतिज्ञाहरू दिनुभयो। त्यति बेला भजन सङ्ग्रह 32:8, धेरै लामो समय प्रार्थना हुँदा के गरौँ कसो गरौँ हुँदो रहेछ, म तँलाई डोराउने छु, तैँले कुन मार्गमा हिँड्नु त्यो तँलाई म सिकाउने छु भनिकन प्रभुले प्रतिज्ञाहरू दिनुभयो। अनि तिमीले परमप्रभुको भय मान्नुपर्छ, परमेश्वरको डर मान्नेलाई कुनै कुराको खाँचो पर्दैन भनिकन चाहिँ प्रभुले प्रतिज्ञाहरू दिनुभयो। अनि त्यति बेला चाहिँ यो गीतहरू यसो बाजाहरूमा गीत गाउँदा नचुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा, यो भजनहरू थियो। त्यो भजनहरूका भागहरू गाउँदा प्रभुमै सबै कुरा सुम्पिनुपर्छ भन्ने एकदम हृदयदेखि भावनाहरू आउँथ्यो। त्यति बेला एउटा नयाँ गीत बनेको थियो, हर समय म परमप्रभुलाई धन्यको भन्ने छु हेरेँ, अनि उहाँको डर मान्नेहरूको निम्ति कुनै उत्तम कुराको खाँचो पर्दैन भनिकन भजन 34 9-10 पद अनुसारको भजनहरू बनेको थियो। त्यो भजन गाउँदा चाहिँ एकदमै प्रभुमा ढुक्कैपन आउँथ्यो। यसकारण प्रभुको भजनले पनि वचनले पनि हामीलाई उत्साह दिनुहुन्छ रहेछ।
प्रभुको वचनले कदम कदममा हामीलाई सिकाउनुहुन्छ रहेछ भन्ने अझै कन्फिडेन्ट बन्दै गयो। अनि यस प्रकारले चाहिँ प्रभुले सहायता गर्नुभयो विवाहको कुराहरूमा पनि। अनि कति कुराहरूमा घटी कमी पर्थ्यो, कुनै कुनै बेला खाँचोहरू पर्थ्यो, के गरौँ कसो गरौँ। एक समय यस्तो भयो, भर्खर धरानबाट आएको, तराईमा आएर बसियो, त्यति धेरैसँग चिनजान थिएन, तर अलिकति रुपियाँ पैसाको एकदमै खाँचो पर्यो, एकदमै खाँचो परिगयो, के गर्ने कसो गर्ने। अब फ्यामिली प्रेमा मिलेर बाबा आमाहरूसँग भाइ बहिनीसँग प्रार्थनामा बस्यौँ अनि प्रार्थना गऱ्यौँ, अब भोलिको लागि प्रभुकै हातमा सुम्पेर। अनि यस्तो अद्भुत प्रकारले एउटा प्रभुले काम गर्नुभयो कि बिहान 4 बजे नै एकजनाले ढोका ढक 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 गरेर ढोका खोल्दा एकजना मैले धेरै अगाडि ट्युसन पढाएको बहिनी रहेछ। उसले चाहिँ 4 पुसको महिनामा 4 बजे बिहान त अँधेरै हुन्छ नेपालमा, अनि उसले ढोका र मैले ढोका खोलेँ, उसले मेरो हातमा 600 रुपियाँ पैसा हालिदियो। म त छक्कै परेँ, कहाँबाट किन हौ तिमीले किन यसरी गर्यौ भने, सर म धेरै अगाडि 6 महिना अगाडि तपाईँसँग ट्युसन पढेको थिएँ, 6 महिना अगाडि मैले ट्युसनको पैसा दिनै बाँकी थियो तपाईँलाई भनिकन उसले अचानक बिहान मलाई 600 पैसा रुपियाँ हातमा दियो। अनि म त छक्कै परेँ, हिजो अब केही हातमा थिएन। अब हुन त सानो हेर्दा सानो कुरा जस्तो देखिन्छ है, यो त सम्यक जस्तो देखिन्छ, तर रातभरि हामी परिवारले फ्यामिली प्रेममा आँसु बगाएर प्रार्थना गरेका थियौँ पालै पालो। प्रभुले प्रार्थना सुनिकन त्यो मैले कहिले म त बिर्सेको पनि रहेछु त्यो नानीले मसँग ट्युसन पढेको कुरा, म्याथमेटिक्सको ट्युसन पढेको कुरा। अनि नानीले सम्झाएर बिहानै 4 बजे मेरो लागि मेरो हातमा 600 रुपियाँ ल्यायो। त्यति बेला प्रभुको प्रेमलाई जानेर एकदमै त्यो रातिको प्रार्थना प्रभुले मेरो विश्वासलाई झन् बढ्ता बढाइदिनु भयो है। अनि साँच्चै प्रभु चाहिँ कति महान परमेश्वर हुनुहुन्छ। फिलिपी 4:19 पद अनुसार प्रभुले हाम्रो सबै खाँचोहरू पुरा गरिदिनुहुन्छ। उहाँ चाहिँ हाम्रो प्रोभाइडर हुनुहुँदो रहेछ, हामीलाई उपलब्ध गराइदिने हुनुहुँदो रहेछ। हेर्दा सानो जस्तो देखिने तर सानो कुराहरूमा पनि प्रभुले चाहिँ हामीलाई सहायता गर्नुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ प्रभुले यसरी कदम कदम त्यो सहायता गर्दै गर्दै ल्याउनु भयो। अनि यो मेरो जागिरको विषयमा पनि अझै पनि अब नेपालमा बसाइ छ, त्यो एउटा निजी स्रोत टिचर भन्छ, स्कुलकै पैसाले आर्थिक स्रोतले पैसा खाने, त्यो पैसा पनि तलब स्केल पनि एकदम भएको जस्तो थिएन। अझै पनि फ्यामिलीमा प्रार्थना गरिरहेका थियौँ, अब विदेशै जानुपर्छ कि केही थाहै जागिरहरू होस् या केही व्यवसाय गरेर नेपालमै बस्नुपर्छ कि प्रभु भनेर हामीले प्रार्थना मैले गरिरहेको थिएँ। प्रभुले मलाई चाहिँ 2005 सालमा होला, 5 सालमा यर्मिया 29:12 पद, तिमीले प्रार्थना गर्नेछौ र म तिम्रो प्रार्थना सुन्नेछु भन्ने प्रभुले प्रतिज्ञा दिनुभयो। अनि त्यसपछि प्रार्थना गरिरहँदा प्रभु नेपालमै बसेर केही तपाईँको सेवा गर्नुपर्छ कि जानुपर्छ, पैसा कमाउन केही त गर्नुपर्छ, तपाईँले तपाईँको इच्छा प्रकट गरिदिनुहोस् भनेर प्रार्थना गरेको थियो। अनि प्रार्थना गरेको थिएँ, प्रभुले सहायता गर्नुभयो। जब प्रभुले तिमीले प्रार्थना गर्नेछौ म तिम्रो प्रार्थना सुन्नेछु भनिकन प्रभुले प्रतिज्ञा गर्नुभएको थियो। नयाँ सालको प्रतिज्ञामा प्रार्थना गरेँ। अनि त्यसपछि प्रार्थना गर्दै जाँदा ठ्याक्कै मेरो यो जब पनि, यो पर्मानेन्ट टिचरको लागि जब पनि स्थायी भयो, पर्मानेन्ट भयो। 2063 सालमा, 61 सालमा चाहिँ प्रभुले मलाई त्यसो प्रतिज्ञा गर्नुभयो। अनि 62 63मा चाहिँ प्रभुले फेरि मलाई थायी जागिर दिनुभयो। म स्थायी टिचर हो, निमावि तहको स्थायी टिचर प्रभुले दिनुभयो। अनि सँगसँगै अर्को त्यति बेला प्रार्थना गरिरहेको थिएँ, एउटा सानो व्यवसाय मिलेर प्रभुको छोराछोरीसँग मिलेर एउटा सानो व्यवसाय गर्नुपर्छ भनेर, त्यो पनि नसोचेको मेरो सामर्थ्यभन्दा बाहिरको काम प्रभुले गर्नुभयो। एउटा सानो व्यवसायमा सेयरिङ गर्ने हो। अहिले त्यही व्यवसायलाई अलग गरेर सानो एउटा व्यवसाय पनि यहाँ परिवार मिलेर गरिरहेका छौँ। त्यही मेरो जब प्रभुले दिनुभएको जब र त्यही सानो व्यवसायले यहाँ नेपालमा अडिएर सेवा गर्ने अवसर प्रभुले दिइरहनु भएको छ। अनि प्रभुले दिनुभयो। यति मात्रै होइन, जब म जबमा त्यहाँ स्थायी भएँ, स्थायी हुँदा मेरो क्वालिफिकेसन त्यति बेला चाहिँ मात्रै आइएससी थियो, म्याथ साइन्स पढाउने। अनि त्यहाँ जाँदा त सबै माथिल्लो डिग्री गरेकाहरू सरहरू मात्रै छन्, अनि सबै अवसर पाउँदा त उनीहरूले लगिहाल्ने, आफू त छैन। अनि मलाई यस्तो भयो, प्रभु प्रार्थना गरेँ, अब मैले फर्दर केही मेरो स्टडीहरू, अब जब स्थायी जब दिनुभयो, काम गर्दै स्टडी पनि बढाउनु पर्छ होला भनेर मैले प्रार्थना गरेँ। प्रभुले मलाई स्वतन्त्र दिनुभयो, मेहनत गर्ने कोसिस गर्ने मन विचारहरू दिनुभयो।
अनि मैले त्यति बेला म्यारिज पनि गरिसकेको थिएँ। मेरा तिनैजना छोराछोरीहरू भइसके, मसँग 3जना छोराछोरी छन् अनि 2जना चाहिँ ट्विन्स भएर जन्मिए, एकै जन्ममा दुईटा छोरा र छोरी। अहिले यिनीहरू 9 क्लासमा 10 क्लासमा स्टडी गर्दैछन्। अनि उनीहरू पनि भइसकेका थिए। अब मलाई चाहिँ प्रभुले स्थायी जागिर भयो, अब तेरो यो तल्लो क्वालिफिकेसनले हुँदैन, पढ्नुपर्छ भन्ने मन दिनुभयो। मैले छोराछोरीलाई बोर्डिङ पठाएँ, आफू चाहिँ ब्याचलर पढ्न जोइन गरेँ। ब्याचलर पनि पढ्दै पढाउँदै काम गर्दै घर गर्दै सेवा गर्दै गरेँ। अनि यतिले भएन, अझै आवश्यकतामा प्रभुलाई प्रार्थना गरेँ, के गरौँ प्रभु? प्रभुले उत्साह र प्रेरणा दिनुभयो। अनि त्यसपछि फेरि मास्टर पढ्नको लागि प्रभुले सहायता गर्नुभयो। अनि यस प्रकारले चाहिँ प्रभुले हर कुरामा सङ्गति गर्दै सेवा गर्दै यहीँ नेपालमै बसेर तैँले सेवा गर्नुपर्छ भन्ने जुन प्रभुका विचार नै रहेछ भन्ने मैले प्रार्थना गरेको थिएँ, त्यो प्रकारले प्रभुले मलाई सहायता गर्नुभयो। यस प्रकारले अहिलेसम्म प्रभुले मलाई सहायता गरिराख्नु भएको छ। उहाँको सेवा सङ्गतिमा पनि हरेक कदममा गाइडेन्स गरिराख्नु भएको छ। घटी कमीहरूमा पनि प्रभुले भरपुरी गर्दै गर्दै ल्याइरहनु भएको छ है। अनि प्रभुले नै यो भजन 32:8 पद अनुसार डोराउँदै ल्याइरहनु भएको छ उहाँको सेवाकाईहरूमा पनि। अनि यहाँ सेवा गर्दा पनि यहाँ तरहरमा प्रभुका दासहरूले अब सेवामा सहयोग गर्नुपर्छ भनेर कालिम्पोङबाट प्रभुका दासहरू आएको बेला प्रार्थना गरिदिनु भयो। अनि मेरो चाहिँ मनभित्र एउटा चाहना थियो, भर्खर छोराछोरी जन्मिँदैछन्, सानै छन्, म अलिकति मेरो क्वालिफिकेसन बढाउनुपर्छ, मेरो घर परिवार राम्रो छ, व्यवस्थित गर्न सक्नुपर्छ। किनकि 1 तिमोथी 3 अध्याय र तीतस 1 अध्यायमा त त्यहाँ मण्डलीको जिम्मेवार हुनका लागि चाहिने क्वालिफिकेसनहरू छन्, त्यो क्वालिफिकेसन मैले मेन्टेन गर्नुपर्छ, म चाहिँ यसको लागि योग्य छैन भनेर प्रभुको दासहरूलाई डिनाइ गर्न खोजेँ, इन्कार, त्यो कुरालाई इन्कार गर्न खोजेँ। तर पनि प्रार्थना गर्दिनँ, म कति काउन्सिलमा पनि गइनँ। अनि प्रभुले मलाई फेरि प्रतिज्ञा गर्नु वचन दिनुभयो, यर्मियाको पुस्तक 1 अध्यायको 7 पद, म तँलाई जहाँ पठाउँछु त्यहाँ जानै पर्छ, मैले तँलाई जे भन्छु त्यो तैँले गर्नै पर्छ। तैँले म प्रभु यो त के हो, अरू योग्यहरू छन्, तपाईँले म त यति बेला मेरो सबै मेरो व्यक्तिगत क्यारियर बनाउने अनि मेरो घर परिवारलाई ठिकठाक गर्ने हो प्रभु, म त समय भएको छैन, म त एउटा बालक जस्तै छु भनिकन भन्दा प्रभुले मलाई यर्मिया त्यो 1 को 7 पद या 6-7 पद देखाउनु भयो। अनि प्रभुले मलाई त्यहाँ त्योमा पनि वचन अनुसारै प्रभुले फेरि प्रतिज्ञा दिनुभयो। अनि यसो दुर्बलतासँग यहाँ प्रभुका दासहरूलाई यसो सेवाकाईमा सहयोग गर्ने अब पनि गरिरहेको छु। यसकारण प्रभुले हरेक कदम कदममा प्रभुले सहायता गर्नुहुँदो रहेछ, प्रभुले हरेक कुरामा प्रभुले साथ दिनुहुँदो रहेछ। प्रतिज्ञा, उहाँको प्रतिज्ञा चाहिँ हामीले मान्नु पर्दो रहेछ। अनि सबभन्दा अद्भुत कुरा त के हो भने हामीले त्यो गाउँमा पहिला जुन गाउँमा प्रभुले हामीलाई बचाउनु भयो, जुन गाउँमा प्रभुले हामीलाई उहाँको नाउँको परिचय दिनुभयो है, त्यो गाउँबाट सङ्गति नभएको कारणले गर्दा हामी यता आयौँ। 2048 सालको अवस्थातिर कोही नभएको कारणले गर्दा। तर प्रभुको योजना भजन 92:5 पद अनुसार कति महान हुँदो रहेछ। प्रभुले त्यो ठाउँमा फेरि प्रभुले काम गर्नुभयो। मेरो काका कान्छा र माईलाई एकदम विरोधी हुनुहुन्थ्यो। हामीलाई बाबाको मृत्युपछि विश्वास छोड्न लगाउने जबरजस्ती उहाँहरूकै कारणले आमाले विश्वासबाट हट्नु भएको थियो है। अनि हामी सबै हटेका थियौँ। उहाँहरूले सबैले विश्वास, गाउँले, छिमेकी, हाम्रा शाखा सन्तानहरूले प्रभुलाई पाउनुभयो, वल्लो गाउँ पल्लो गाउँले प्रभुलाई पाउनुभयो। अनि त्यहाँ हामी जन्मेको घर, हामी खेलेको घर, हाम्रै घरमा एउटा प्रार्थना भवन बनेको छ। त्यसको नाउँ चाहिँ रहबोत प्रार्थना भवन बाँसपानी भन्छ। प्रार्थना गरिदिनुहोस्। हाम्रै घरमा हामीले त्यो सेवा घरहरू हाम्रो घर भत्काएर एउटा सानो सेवा घर बनिएको छ। त्यही घरको तलतिर एउटा सानो एउटा पाहुना कोठाहरू पनि बनाएर हामीले त्यहाँ गरेका छौँ। प्रभुले हामीलाई जुन ठाउँमा आफ्नो काम गर्न दिनुभयो त्यो ठाउँमा प्रभुले आफ्नो काम गर्नुभएको छ। अनि हामी यता छौँ, तर प्रभुले कति महान रहेछ। जुन ठाउँमा प्रभुले हामीलाई विरोध गरे त्यहाँ बस्न पनि दिएनन्, अनि सङ्गति पनि थिएन। हामी यता आयौँ अनि प्रभुले त्यहाँ पनि काम गर्नुभएको छ। हामीले प्रभुलाई छोड्यौँ, प्रभुले हामीलाई त्याग्यौँ र पनि प्रभुले हामीलाई छोड्नु भएन, त्याग्नु भएन। प्रभु कति महान हुनुहुँदो रहेछ। यसकारण प्रभुले भन्नुहुन्छ, म तँलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी पो प्रभुलाई कहिलेकाहीँ छोडिहाल्छौँ, प्रभुदेखि टाढा गइहाल्छौँ, कोही बेला अगाडि सर्छौँ, कोही बेला आत्मिक जीवनमा पछाडि सर्छौँ। तर प्रभुले भने प्रेमले सम्हालिराख्नु हुँदो रहेछ अनि उहाँको प्रेमले हामीलाई बोलाइरहनु हुँदो रहेछ। त्यसैले तपाईँहरू पृथ्वीको छोर छोरसम्म हुनुहुन्छ, कुनै गाउँमा कुनै एउटा सहरमा हुनुहुन्छ होला, थोरै एकजना दुईजना हुनुहुन्छ होला, कति त एक्लै हुनुहुन्छ होला, प्रभु तपाईँको साथमा हुनुहुन्छ, निराश नहुनुहोस् है। अनि यसरी यो जुम यो स्क्यापबाट सेवा पाइरहनु भएको रहेछ, एकदमै खुसी लागेको छ है। कति त यो टेक्नोलोजीहरू पनि थाहा थिएन, तर धेरै अगाडिदेखि सेवा भइरहेको रहेछ। प्रभुले कहिले हामीलाई त्याग्नुहुन्न। हामी दूर दूर कहीँ डुलेर भुलेर जाँदा पनि प्रभुले सम्हाल्नुहुन्छ रहेछ। प्रभुले यो काम गर्नुभयो हाम्रो परिवारमा, हाम्रो जीवनमा पनि। हामीलाई कहिले त्याग्नु भएन, कहिले छोड्नु भएन। हामीले त्याग्यौँ तर प्रभुले हामीलाई त्याग्नु भएन, हामीले छोड्यौँ तर प्रभुले हामीलाई छोड्नु भएन। कति मुक्तिको निश्चयता नहुँदा वचन देखाइ देखाइ हरेकलाई मुक्तिको निश्चयता दिनुहुँदो रहेछ। अनि प्रभुको सनातनको योजना चाहिँ यो रहेछ। त्यसैले भन्छ, अघि हामीले पढ्यौँ भजनको 32:7 चाखेर हेर प्रभु कति भलो हुनुहुन्छ। हामीले यो कुरा चाखेर हेऱ्यौँ, प्रभुले हामीलाई थोरै कुरा चाख्न दिनुभयो है। अनि यसरी अवसर प्रभुले दिनुभयो। कति गहिराईका कुराहरू अझै छन्, हरेक विश्वासीसँग आफ्नो आफ्नो गवाही छ। यो गवाहीलाई चाहिँ साँचेर राख्नुपर्ने रहेछ। अघि हामीले प्रेरितको पुस्तक 1 अध्यायको 8 पद, त्यहाँ चाहिँ है 4 ठाउँमा गवाही बन्ने कुरा लेखिएको छ। पहिलो गवाही चाहिँ हामी त्यहाँ भन्छ, तिमीहरू यरूशलेममा है, यरूशलेममा हाम्रो मण्डलीहरूमा गवाही बन्ने, अनि सारा यहुदियामा हाम्रो घर परिवारमा पनि गवाही बन्ने, सामरियामा हाम्रो वरिपरि छरछिमेकीहरूमा, अनि पृथ्वीको छोर छोरसम्म हामी जहाँ छौँ, हामी हाम्रो स्कुलमा कलेजमा जान्छौँ, त्यहाँ पनि हामी प्रभुको गवाही बन्नुपर्ने रहेछ। हामी कुनै कम्पनीमा काम गर्छौँ, कुनै घरमा काम गर्छौँ, त्यहाँ पनि प्रभुको गवाही बन्नुपर्ने रहेछ। प्रभुले हामीलाई उहाँको गवाही, तिमीहरू मेरा साँचीहरू हौ भन्नुहुन्छ है। प्रभुले हामीलाई सहायता गरेका हुन्। अनि पावलले कोरिन्थीको पत्रीमा लेख्छन्, मुक्ति पाउने र नपाउनेहरूको बिचमा तिमीहरू ख्रीष्टको नाउँको असल बासनाहरू हौ। यो असल बासना, मिठो बासना, हाम्रो यो गुड रिपोर्टेड हाम्रो नेचर, हाम्रो स्वभाव प्रभुले हाम्रोबाट असल गवाही बनाउन चाहनु हुँदो रहेछ। जहाँ गए पनि यही गवाही प्रभुले युसुफलाई बनाउनु भयो। युसुफ जहाँ जहाँ गए पनि उसले असल असल गवाही कायम राख्यो। अनि उसलाई देख्नेले यो मान्छेसँग परमेश्वर छ है भन्ने कुरा सबले बुझे। यसकारण प्रभुले हामीलाई ठाउँ ठाउँमा उहाँको गवाही बनाएर राख्न चाहनु भएको छ। प्रभुले हामीलाई सहायता गर्नुभएको छ है। हामी जहाँ जहाँ जान्छौँ प्रभुको मिठो बासना, अनि प्रभुको वचनले भन्छ त्यही 2 कोरिन्थी 3 अध्यायमा नै त्यहाँ चाहिँ हामी चाहिँ ख्रीष्टको पत्रहरूले पढ्छन् रहेछ हामीलाई। यो चाहिँ हाम्रो गुड बिहेभ है। हामी चाहिँ प्रभुको हाम्रो यो असल चाल चलन, हामी चाहिँ डाँडामाथि बसालिएको सहर रहेछ, लुक्न सक्दैन, सामदानमाथि राखिएको बत्ती रहेछ, छोपिन सकिँदैन, सबले देख्छन्। अनि यो चाहिँ रहेछ हाम्रो लिभिङ टेस्टमनी। यसैले वचन गवाही सुनाएर भन्दा पनि हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा हाम्रो असल गवाही देखाएर धेरैलाई आत्माहरूलाई जित्न सक्नु परेको रहेछ। नयाँ आत्माहरू थपिन्छन्, बचेका आत्माहरूले उत्साह र प्रेरणा हाम्रो असल गवाही देखेर हाम्रो उत्साह र प्रेरणा पाउँदो रहेछन्। प्रभुले हामीलाई यो खालको प्रेरणा दिएका हुन्। मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। मेरो जीवनमा भएको यो अनुभव मैले छोटकरीमा भने, अलिक समय पनि बढी लिएँ। अझै पनि यो ठाउँमा जहाँ म सेवा गर्दैछु, म पनि मेरो परिवारसहित लिभिङ टेस्टमनी, जिउँदो गवाही बनेर अझै पनि म जिउन सक्नुपर्छ। प्रार्थना प्रभुले हामीलाई पृथ्वीका छोर छोरसम्म उहाँको गवाही बनाएर राखेका हुन्। अनि अघि हामीले पढेको खण्ड हामीले प्रभुलाई चाखेर हेर्नुपर्ने रहेछ। प्रभुले यो प्रकारले मेरो जीवनमा काम गर्नुभयो। दुःख सुख यहाँ रहेर सेवाकाई गरिरहेको छु। प्रभुको सेवाकाई तपाईँहरू सबैले प्रार्थना गरिदिनुहोस्। ल, अब प्रभुले हामीलाई सहायता गरून्। मैले समय पनि बढी लिए जस्तो भयो। सबैलाई जय मसीह की। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्, यति गवाईमा पनि आशिष दिएका हुन्। प्रार्थना गरिदिनुहोस्।
सबैलाई जय मसीह की। र दाजु, दानियल दाजु।
जय मसीह।
जय मसीह।
जय मसीह।
Thank you भाइ, thank you so much. हामी बहुत रियली आभारी छौँ।